जीवनमा हरेक मानिस सफल हुन चाहन्छन्। त्यसो त भनाइ नै छ, भाग्यमा छ भनेर डोकामा दुध दुहेर अडिँदैन। अथक प्रयास र मेहनतको कर्म पश्चात मात्र सफलता हात लाग्ने हो। आज हामी तपाईलाई एक सफलताको कथा यहाँ प्रस्तुत गर्दैछौँ।
जुन दिन मैले त्यहाँ जोइन गरेँ त्यो दिन चाहिँ म राति त्यहीँ बसेँ, भनौँ न त्यहीँ एउटा बेन्चीमाथि सुतियो। अनि बिहान उठेर चाहिँ मलाई मेरो साउजी, त्यो पसलकै साउजीको घरमा 5:30 बजेतिर त्यहाँको अर्को मभन्दा सिनियर साथीले लिएर जानुभयो मैतीदेवीमा। त्यो बेलामा कहाँ रत्नबारमा चाहिँ तरकारीको बजार लाग्थ्यो होइन, त्यहाँबाट डराउँदै लिएर आउनुभयो। अनि दिल्ली बजारको उकालो हुँदै अनि म कसै घरमा घरेलु श्रमिक जस्तो हिसाबमा उहाँको लिभिङमा पुगेँ। उहाँहरू सुतिराख्नु भएको थियो। तिमी आजदेखि यहीँ भनेर भन्नुभयो।
उमेरले 42 वर्ष भएका दीपेन्द्र खनिया अनुहार र नामले भने आम दर्शकमाझ परिचित व्यक्ति होइनन्, तर उनको जीवन सङ्घर्ष र सफलता धेरैका लागि प्रेरणादायी बन्न सक्छ।
एकदम सरल भाषामा भन्दाखेरि चाहिँ बाँच्नको लागि बिहान र बेलुकाको जुन छाकको समस्या थियो त्यो छाककै समस्याको लागि भन्थ्यो। म काठमाडौँ गएर कुनै एउटा कहीँ गएर मैले काम पाएँ भने, काम गर्न पाएँ भने म कम्तीमा बाँच्छु भन्ने त्यो उद्देश्य थियो खासमा।
आजभन्दा 26 वर्ष पहिले नवलपरासीदेखि काठमाडौँसम्म छाक टार्नकै लागि आएका थिए दीपेन्द्र। 15-16 वर्षको त्यो चञ्चले उमेरमा काठमाडौँ टेकेका उनले सेल्स बोयको रूपमा पहिलो काम गरे।
अनि सिधै पहिला एउटा सेटिङ थियो, म काठमाडौँ आएर के गर्ने भन्दाखेरि एउटा औषधि पसलमा काम गर्ने भन्ने पहिल्यै सेटिङ थियो। अनि दाइले मलाई अहिले पनि सम्झना छ, साइकलको अगाडिपट्टि डन्डीमा हुन्छ नि, डन्डीमा राखेर अनि वीर हस्पिटलको औषधि पसल अगाडि, वीर हस्पिटल अगाडि इमर्जेन्सी अगाडि औषधि पसल थियो, त्यहाँ लिएर आइदिनु भयो। अनि त्यहाँको ओनरसित, त्यहाँको साउजीसँग कुराकानी गराउनु भयो।
उक्त काम गरेको 2.5 वर्षपछि उनी पत्रिका बेच्ने कामतिर लागे। स्टेसनरी पसल खोलेका उनमा विभिन्न पुस्तक पढ्ने अभिरुचि बढ्दै गयो।
पत्रिका पनि बेचेँ नि।
कतिको पढ्नुहुन्थ्यो त?
पढ्थेँ नि त्यो बेलामा पत्रिकाहरू, अहिले किन्न पर्ने पढ्थेँ नि।
बिस्तारै दीपेन्द्रमा सञ्चार माध्यमप्रति रुचि बढेर गयो। रेडियो सुन्ने, रेडियोका कार्यक्रममा फोन गर्ने उनी 2055-56 सालतिर रेडियो सगरमाथामा रिपोर्टरका रूपमा आबद्ध भए। तर उनमा रेडियोका लागि हुनुपर्ने आवाज थिएन। बिहानी समय उनले तरकारीको बजार भाउ भन्ने कार्यक्रम चलाउँदा कसले चलाएको हो, बन्द गर्नु पर्यो भन्दै श्रोताबाट आवाज नै उठ्यो।
तरकारीको दरभाउ भन्दै गर्दाखेरि चाहिँ एक दिन रेडियो सगरमाथाको बोर्ड र टिमको सबै हामी लगभग 40-45 जनाको ठुलो मिटिङ थियो। त्यहाँनिर चाहिँ पत्रकार केदार शर्मा सर चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो सञ्चालक समितिको। अनि उहाँले के भन्नुभयो भने, यो बिहान बिहान तरकारीको दरभाउ कसले भन्छ, यो प्लिज नभनिदिनुहोस्, त्यो बच्चा बोल्या कि केटी बोल्या हो कि बुढीमा बोल्या हो कि को बोल्या हो, आवाज चाहिँ केटाको, नाम चाहिँ केटाको आउँछ, यति इरिटेट हुन्छ कि नबोलिदिनुहोस् न प्लिज भनेर भन्नुभयो क्या मिटिङमा।
सेल्स बोय हुँदै स्टेसनरी पसलबाट रेडियोतिर होमिएका उनी यस्तो प्रतिक्रियाबाट कहिले हतोत्साही भएनन्, बरु रेडियो सगरमाथाबाट कम्युनिकेसन कर्नरमा जोइन भए। त्यहाँ काम गरेको अनुभवले दीपेन्द्रलाई दिन प्रतिदिन निखार्दै लग्यो। अब भने उनलाई आफ्नै रेडियो खोल्ने सोच आयो अनि यसरी जन्मियो यति बेला हास्य व्यङ्ग्य रेडियोको रूपमा धेरै श्रोताको पहिलो रोजाइ बन्न सफल रेडियो अडियो।
14औं वर्षमा रनिङ गरिरहेको छ होइन। 14 वर्षमा मेरो विचारमा 1,25,000 रुपियाँसम्म हामीले बिजुलीको पैसा तिरिरहेको थियौँ, तिर्यौँ लोड सेडिङको बेलामा। जुन बेलामा लोड सेडिङ भएको थियो, रेडियोहरू बन्द भइरहेका थिए, त्यो बेला हामीले रेडियोहरूलाई 24 घन्टा बनाएको।
रेडियो अडियोका चेयरपर्सन दीपेन्द्रले 2.5 दशकको अवधिमा धेरै उतार चढाव भोगे। अहिले उनी 25 देखि 30 जना व्यक्तिलाई रोजगारी दिइरहेका छन्। काठमाडौँमा आफ्नै मेहनतले करोडौंको घर बनाएका छन्, लाखौंको गाडी चढ्छन्।
मसँग मात्रै थियो भने सपना थियो। अनि अघि नै मैले भने, मसँग मेहनत गर्ने क्षमता थियो, मसँग सपना थियो र ती दुइटालाई गाइड गर्ने र मलाई आफूलाई मोटिभेट गर्ने चाहिँ मेरो पोजिटिभ थट हो, सकारात्मक सोच चाहिँ मसँग थियो नै भनेर भन्छु क्या। आजका दिन छ भने म सित्तिमिति घमण्ड छैन, तर म हार्दिनँ। रेडियोभन्दा बाहेकको इन्फ्रास्ट्रक्चरमा चाहिँ मेरो झन्डै झन्डै 7 करोड जतिको हुन्छ होला। बट मैले अहिले चढ्ने गाडीको बजार मूल्य 75 लाख रुपियाँ छ।
कुनै पनि पेसामा सफल कसरी हुने, कसरी पैसा कमाउने भन्ने प्रश्न गर्दा दीपेन्द्र यस्तो जवाफ दिन्छन्।
दुई तिनवटा कुराहरूमा तपाईँले आफूलाई, पहिलो कुरा चाहिँ आफूलाई कमजोर नबनाउनु।
सकारात्मक सोच राख्नुहोस्, मेहनत गर्नुहोस्, जेमा भए पनि मेहनत गर्नुहोस्, तपाईँ जेमा भए पनि मेहनत गर्नुहोस् र मेहनतलाई कन्टिन्युटी दिनुहोस्।
हिजो काठमाडौँ झर्दा गोजीमा 800-900 रुपियाँ बोकेर आएको त्यो क्षण र अहिले यो सब लाइफस्टाइल। बोल्दा बोल्दै दीपेन्द्र एकछिन टक्क अडिन्छन्।
सबभन्दा पहिला कुरा चाहिँ मनलाई नढाँट्नुहोस्, आत्मालाई नढाँट्नुहोस्। तपाईँले सबैले ढाँट्न सक्नुहुन्छ, आत्मालाई ढाँट्न सक्नुहुन्न। अनि सकारात्मक हुनुहोस्। पहिलाका कामहरू चाहिँ मैले गरेको औषधि पसलमा मलाई भए, म अहिले पनि मलाई एकदमै गाह्रो फिल भयो, म कहीँबाट अलिकति फ्रस्ट्रेट भएँ भने म कहीँ जान्न, वीर अगाडिको औषधि पसलमै जान्छु होइन। म आएको ठाउँ यही हो, म हुर्केको ठाउँ यही नै हो होइन। काठमाडौँ म काठमाडौँवासी भएको, मेरो धरातल त्यही हो।
उनको रेडियोमा हास्य कलाकार जितु नेपाल मुन्द्रेदेखि दिपाश्री निरौलासम्मले कार्यक्रम चलाउँछन्। थुप्रै नव हास्य कलाकार जन्माउने राम्रो प्लेटफर्म समेत बनेको छ रेडियो अडियो। हो, जीवनमा अनेक उतार चढाव आउँछन्, भनाइ नै छ दुःखमा नआत्तिनु अनि सुखमा नमात्तिनु। यो अन्तर्वार्ताको लेन्थ केही लामो होला, तर पुरै अन्तर्वार्ता हेरेपछि तपाईमा पनि हिम्मत, आँट अनि हौसला बन्नेमा हामी विश्वस्त छौँ। जीवनमा अनेकौं पटक बेकारका चिजमा तपाईँको समय गुज्रियो होला, तर एक घन्टा समय निकालेर यो अन्तर्वार्ता ग्रहण गर्नुहोस् त। जीवनमा सफलता पाउन के गर्नु पर्दो रहेछ तपाईँलाई प्रेरणा मिल्नेछ।
मैले पनि काम नगरिकन म काम नगरेर त म एकदम टाई सुट लाएर गाडी चढेर मात्रै हिँड्दा त मलाई पनि पुग्दैन। म बिहान एभरेजमा, इन एभरेजमा झन्डै 8 बजीदेखि राति 8-9 बजीसम्म काम गरिरहेकै हुन्छु।
हिजो पत्रिका बेच्ने दीपेन्द्र आज कसरी बने त करोडौंको मालिक? फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max Fashion Wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म सफलताको कुराकानी गर्दैछु, प्रेरणाको कुराकानी गर्दैछु। मूलतः आज मैले प्रस्तुत गर्ने अतिथिको तपाईँ नामसँग त्यति परिचित हुनुहुन्न होला, अनुहारसँग त्यति परिचित हुनुहुन्न होला, तर उहाँले आफ्नो जीवनकालमा प्राप्त गरेका सफलता तपाईँहरूलाई बाँड्दै गर्दा नवयुवा जो आफू केही गर्छु भनेर लागि पर्नु भएको छ उहाँहरूका लागि भने धेरै प्रेरणा मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र सम्भवतः रेडियो सुन्ने श्रोताका लागि उहाँको नाम नौलो होइन। उहाँले खुल्दुली भन्ने रेडियो कार्यक्रम गर्नुहुन्छ, देशभरका रेडियोमा पुग्छ। र आज सञ्चार यात्राको कुरा गर्ने हो भने रेडियो सगरमाथादेखि लिएर अहिले आफ्नै रेडियोको चेयरपर्सनको रूपमा, त्यो पनि पहिलो हास्यव्यङ्ग्य रेडियो, रेडियो अडियो जुन काठमाडौँमा रहेको छ FM 106.3, जहाँ चर्चित हास्य कलाकार दिपाश्री निरौलादेखि जितु नेपालसम्मले कार्यक्रम सञ्चालन गर्छन्। र उहाँलाई त मूलतः यो हास्य कार्यक्रम सञ्चालन गर्ने हास्य प्रस्तोता भनौँ अथवा कमेडियन भनौँ, उहाँहरूलाई पनि उत्पादन गर्ने एउटा प्लेटफर्म दिने व्यक्तिको रूपमा धेरैले यो चिन्ने गर्दछन्, नाम लिने गर्दछन्। र आजको मेरो अतिथि हुनुहुन्छ रेडियो अडियो FM 106.3 का चेयरपर्सन दीपेन्द्र खनिया। आउनुहोस्, उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
धन्यवाद शिवजी, श्यामजी।
श्यामजी। अब श्याम हरि शिव भक्ति, धेरैले मलाई यो नामसँग चाहिँ कतिले हरि मात्रै लिन्छन्, कतिले शिव मात्रै लिन्छन् होइन।
यो चाहिँ हाम्रो यो चाहिँ राजा राजेन्द्र मसँग राजा राजेन्द्र पोखरेल हुन्छ नि, कसैले राजाराम, कसले के कसले के हुन्छ।
श्याम हरि शिव भक्ति। र धेरै अतिथिहरूलाई स्वागत गर्दाखेरि thank you Hariji, thank you Shivji, thank you Shyamji, कतिले शिव भक्तिजी लिनुहुन्छ। एनिवे दीपेन्द्र सर, अहिले अब रेडियो काठमाडौँको नयाँ बानेश्वरबाट तपाईँ चलाइरहनु भएको छ, नयाँ बिल्डिङमा सर्नुभयो, ठ्याक्कै कति भयो सरेको?
हामीले शुभ साइत चाहिँ 2077 साल 7 महिना 7 गते शुक्रबारको दिन साइत गऱ्यौँ। रेडियोको हाम्रो इक्विपमेन्टहरू आइपुगेको थिएन त्यो बेलामा। 1 घन्टा जति हामीले यहाँबाट प्रसारण गऱ्यौँ। त्यसपछि लगत्तै हाम्रो सामान आइपुग्यो, दसैँको लगत्तै हाम्रो सामानहरू आइपुग्यो। अनि हामीले लक्ष्मी पूजाको 2 दिन अगाडि चाहिँ हामीले फर्मली हाम्रो चाहिँ ब्रोडकास्ट सुरु गऱ्यौँ।
र अहिले तपाईँ आफ्नै घरायसी बिल्डिङमा रेडियो चलाइरहनु भएको छ, जहाँ निजी निवास पनि रेडियो पनि, र काठमाडौँमा आफैमा आफ्नै घरमा रेडियो चलाउनु त यो चान्चुने कुरा पनि होइन। यो सौभाग्यको पछाडि धेरै सङ्घर्षका कुराहरू छन्। म तपाईँलाई सुरुवातमा चाहिँ तपाईँ रेडियोमा आबद्ध हुनु पूर्वको जीवनशैलीतिर लिएर जान चाहन्छु। तपाईँ शिक्षकको छोरो होइन, र तपाईँ लमजुङमा जन्मिनु भयो, नवलपरासीमा पनि तपाईँको बसाइ रह्यो र त्यस पछाडि तपाईँको काठमाडौँको यात्रा। मूलभूत रूपमा काठमाडौँ आउनेहरू चाहिँ पढाइको लागि आउँछन्, तपाईँ के को लागि आउनुभएको थियो काठमाडौँ?
हुन त सामान्यतया दुःख नबेचेको भए पनि हुन्थ्यो होला होइन। पढ्नको लागि म यस्तो बन्छु भनेर भन्नुभन्दा पनि एकदम सरल भाषामा भन्दाखेरि चाहिँ बाँच्नको लागि बिहान र बेलुकाको जुन छाकको समस्या थियो त्यो छाककै समस्याको लागि भन्थ्यो। म काठमाडौँ गएर कुनै एउटा कहीँ गएर मैले काम पाएँ भने, काम गर्न पाएँ भने म कम्तीमा बाँच्छु भन्ने त्यो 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 उद्देश्य थियो खासमा।
कति वर्षको हुनुहुन्थ्यो काठमाडौँ आउँदा?
15 वर्ष कम्प्लिट पुगेको थिएँ म।
15 वर्ष अब टिनेज एज, त्यो अलिकति होइन उत्ताउलो स्वभाव पनि हुन्छ भन्छन्, विभिन्न कुराहरू खेलेको हुन्छन्, के बन्ने के नबन्नेमा त्यो दिमागमा अनेक उतार चढाव पनि आइरहेको उमेर। काठमाडौँ आएर गरेको पहिलो काम सम्झिनु न, किन भन्दा त्यो युवा जोस पनि हो। 15 वर्षमा म गरिहाल्छु, प्राप्ति भइहाल्छ भन्ने पनि सोच आउन सक्छ।
51 सालको जेठ 2 गते हुनुपर्छ म काठमाडौँ आइपुगेको। साझा यातायात थियो, नवलपरासीबाट साझा यातायात आउँथ्यो। 4, 4:30 बजीतिर म सुन्धारामा झरेँ। त्यहाँ चाहिँ मलाई लिनको लागि मेरो दाइ, मेरो माइलो दाइ आइपुग्नु भएको थियो। अनि सिधै पहिला एउटा सेटिङ थियो, म काठमाडौँ आएर के गर्ने भन्दाखेरि एउटा औषधि पसलमा काम गर्ने भन्ने पहिल्यै सेटिङ थियो। अनि दाइले मलाई अहिले पनि सम्झना छ, साइकलको अगाडिपट्टि डन्डीमा हुन्छ नि, डन्डीमा राखेर अनि वीर हस्पिटलको औषधि पसल अगाडि, वीर हस्पिटल अगाडि इमर्जेन्सी अगाडि औषधि पसल थियो, त्यहाँ लिएर आइदिनु भयो। अनि त्यहाँको ओनरसित, त्यहाँको साहुजीसँग कुराकानी गराउनु भयो। अनि लगभग 4, 4:30को टाइम थियो, 5 बजीको हाराहारी होला। अनि त्यसपछि त्यहाँ अलिकति कुराकानी भएपछि म त्यहीँ बसेँ। अनि दाइ जानुभयो, दाइ चाहिँ कुपन्डोलमा हाम्रो डेरा थियो त्यो बेलामा, दाइ उता जानुभयो, म चाहिँ फर्मली त्यो दिनबाट काममा सुरु गरेँ।
तपाईँ 15 वर्ष भनेपछि लगभग एसएलसी पास गर्नुभएको थियो होला।
हजुर, दिएर आएको।
अब दिएर आउनु भएको, रिजल्ट आइसकेको थिएन त्यसो भए। काठमाडौँमा आएर औषधि बेच्ने तपाईँले जुन काम गर्नुभयो, यो अङ्ग्रेजी तपाईँको कस्तो थियो? किन भन्दा डक्टरले त अङ्ग्रेजी नै लेख्ने हो, औषधि बेच्नका लागि त अङ्ग्रेजी जान्नु पर्यो।
यस्तो थियो, म त्यो औषधि पसलमा सबैभन्दा जुनियर थिएँ उसको लागि चाहिँ होइन। अनि यस्तो हुँदो जे काम हो त्यो काम कन्टिन्यू गरेपछि थाहा हुँदो रहेछ क्या। अनि हामी इमर्जेन्सी अगाडि नर्मल्ली त्यहाँ के बिक्री हुन्छ भन्ने कुरो अलरेडी सेटअप हुन्थ्यो। नबुझेपछि त स्वाभाविक रूपमा मलाई 3 महिना जति लाग्यो त्यो डाक्टरको अक्षरहरू बुझ्नको लागि। 3 महिना जति लाग्यो।
3 महिना। कति महिना गर्नुभयो काम अथवा वर्षै गर्नुभयो?
मैले त्यहाँ 2 वर्ष, 2, 2.5 वर्ष काम गरेँ। 2 वर्ष, 2, 2.5 वर्ष काम गरेँ त्यहाँ चाहिँ।
पहिलो तलब सम्झना छ?
3 महिना मैले तलब पाइनँ। तर मैले तलब पाइनँ भनेर जस्तो लाग्दैन, मैले काम पनि सिकिरहेको थिएँ होइन, त्यो मसँग सिप पनि फेरि जम्मा हुँदै थियो होइन। तर दिनमा 10 रुपियाँ चाहिँ खाजा खर्च भनेर पाउँथेँ मैले। बिहान 8 बजेदेखि यस्तो भयो, शिवजीलाई सोध्नुभन्दा अलिकति आफै पनि प्रश्न सोध्ने काम भएको हुनाले मैले अलिकति ब्याकग्राउन्ड भने। जुन दिन मैले त्यहाँ जोइन गरेँ त्यो दिन चाहिँ म राति त्यहीँ बसेँ, भनौँ न त्यहीँ एउटा बेन्चीमाथि सुतियो। अनि बिहान उठेर चाहिँ मलाई मेरो साहुजी, त्यो पसलकै साहुजीको घरमा 5:30 बजेतिर त्यहाँको अर्को मभन्दा सिनियर साथीले लिएर जानुभयो मैती देवीमा। त्यो बेलामा कहाँ रत्नबारमा चाहिँ तरकारीको बजार लाग्थ्यो होइन, त्यहाँबाट डराउँदै लिएर आउनुभयो। अनि दिल्ली बजारको उकालो हुँदै अनि म कसै घरमा घरेलु श्रमिक जस्तो हिसाबमा उहाँको लिभिङमा पुगेँ। उहाँहरू सुतिराख्नु भएको थियो। तिमी आजदेखि यहीँ है भनेर भन्नुभयो। अनि त्यसपछि सोफामा पल्टिएँ, उहाँहरू उठ्नुभएको थिएन। पछि बिहान खाना चिया सिया खाइयो, त्यहीँ खानासाना खाइयो। अनि मैले खाना बोकेर अनि म फेरि औषधि पसलमा जोइन गर्न गएँ। अनि बेलुका पनि मेरो रुटिन के भने फेरि त्यो जो मभन्दा सिनियर हुनुहुन्थ्यो मलाई मैतीबाट फेरि खाना बोकेर फेरि उहाँ जानुपर्ने रहेछ क्या, त्यो रुट रहेछ, त्यो मलाई पहिला थाहा थिएन। अनि 4-5 5-7 दिन जति काम गरेपछि मलाई अलिकति नमजा लाग्यो। म बरु यही काम गर्छु तर म डेराबाट अपडाउन गर्छु नि भनेर भनिसकेपछि अनि पछि मैले चाहिँ डेराबाट अपडाउन कुपन्डोलबाट बिहान 8 बजीबाट बेलुका 8, 8:30, 9 बजीसम्म चाहिँ म त्यहाँ औषधि पसलमा ड्युटी गर्थेँ। अनि दिनमा चाहिँ 10 रुपियाँ चाहिँ खाजा खर्च आउँथ्यो। अनि मलाई अहिले पनि सम्झना छ, मासम गल्लीमा, वीर हस्पिटलको महाबौद्धबाट मासम भित्र गल्लीमा चाहिँ त्यहाँ चाहिँ 1 रुपियाँ कप चिया अनि मालपुवा अनि चना खाँदाखेरि 5-7 रुपियाँमा खाजा हुन्थ्यो। अनि मलाई अहिले पनि कहीँ कहीँ कुनै पनि ठाउँमा जाँदा, नयाँ नौलो ठाउँमा जाँदाखेरि त्यो डोनट हुन्छ नि, डोनट पाएँ भने त्यो मलाई त्यो मैले त्यो बेलामा गरेको काम सम्झिन्छु क्या। त्यो बेलामा हाम्रो म जुन औषधि पसलमा काम गर्थेँ त्यसको छेउमा चाहिँ चिया र डोनट खायो भने 11 रुपियाँ पर्थ्यो क्या, मसँग 1 रुपियाँ पुग्थेन क्या त्यो बेलामा। अनि मासम्म गल्लीमा 2-3 दिन गएर खाजा खाएँ नि मसँग पैसा जम्मा भयो भने चाहिँ अन्त क्रिम डोनट र चिया त्यहाँ माथि एउटा कफी छर्केको हुन्थ्यो होइन, त्यो खाएको चाहिँ मलाई भनौँ न। अनि 3 महिना भनौँ त्यसरी 3 महिना जति चल्यो। अनि जेठ असार साउन भदौ सायद असोजमा दसैँ थियो, त्यो बेलामा चाहिँ मैले सायद 800 रुपियाँ मैले पहिले तलब भनेर बुझेको चाहिँ 800 रुपियाँ हो।
र यो 51-52 सालतिरको कुरा, त्यो बखत अब 52 सालबाट त जनयुद्ध नै सुरु भयो होइन, र कतिको त्यो प्रभाव तपाईँको एउटा बालमानस पटल, पढाइ चाहिँ तपाईँले गर्नुभयो गर्नु भएन, काम त तपाईँले गर्नुभएको रहेछ, पढाइ चाहिँ के भयो?
पछि एसएलसीको रिजल्ट भयो। एसएलसीको रिजल्ट भएपछि अनि मैले सङ्गठित क्याम्पसमा कलेज जोइन गरेँ। अनि त्यहाँ चाहिँ मलाई अलिकति फ्लेक्सिबल भयो। म 11 बजीदेखि 2 बजीसम्म चाहिँ पढ्न जान पाउँथेँ क्या। म बिहान औषधि पसलमा आउँथेँ, पढ्न जान्थेँ, फर्केर फेरि ड्युटी जोइन गर्थेँ, अनि बेलुका 8:30-9 बजीसम्म ड्युटी जोइन गर्थेँ अनि फर्केर जान्थेँ। अनि मैले फर्स्ट इयर सेकेन्ड इयरको इन्डसम्म चाहिँ मैले औषधि पसलमा काम गरेँ। मैले अपेक्षाकृत मैले सोचेको भन्दा राम्रो फर्स्ट डिभिजनमा चाहिँ भनौँ न फर्स्ट इयरमा नम्बर आएपछि मलाई पढ्न बढी इन्ट्रेस्ट भयो। अनि सँगसँगै औषधि पसलमा चाहिँ मलाई के कुरा फिल भयो भने चाहिँ एउटा बर्न केस आएको थियो कि बानेश्वरबाट सायद स्टोभ पड्केको केस के थियो। अनि पछि त हामीलाई हेबिचुअल के भइसकेको थियो भन्दाखेरि नर्मल्ली त्यो पोलियोको बर्न केस आयो भने चाहिँ हाम्रो औषधि पसलमा एक किसिमको सेटिङ थियो, त्यहाँ आउँथ्यो, क्लाइन्ट आउँथ्यो। अनि त्यो बर्न केसमा के चाहिन्छ भन्दाखेरि यो औषधि चाहिन्छ भन्दाखेरि हामीलाई माइन्ड सेटअप हुन्थ्यो र हामी उताबाट एउटा कोही मान्छे पुर्जी लिएर आइराख्यो भने चाहिँ अनि हामी ह्याप्पी हुन्थ्यौँ क्या। अनि मलाई एकदम एक दिन स्ट्राइक गर्यो, म जुन पेसा काम गरिरहेको छु, मेरो ओरिएन्टेसन कोर्स लिन्छु, त्यसपछि औषधि पसल लाग्छु भने मैले पछि जुन ड्रिम बनाएँ, अनि म त स्वास्थ्य क्षेत्रमा काम गरिरहेको छु, एउटा मान्छे दुःख बिरामी भएपछि अस्पतालमा आउँछ, अन्त उसको बिमारमा म खुसी भइरहेको छु, ओहो मैले त राम्रो काम गरेको छैन कि भन्ने एक दिन मलाई स्ट्राइक गरेँ, खास गरी त्यो बानेश्वरको बर्न केसपछि। अनि मैले एउटा माइन्ड सेटअप गरेँ, म यो काम चाहिँ गर्दैन, किनभने मेरो थाहा छैन अब त्यो बेलामा त्यो टिनेजमा पनि अघि तपाईँले भन्नु थियो चञ्चले उमेर, जुझारो उमेर, उत्ताउलो उमेर भन्नु थियो, त्यो फिलै भएन कि त्यो मैले त्यो त्यतातिर जाने वातावरण पाएन, किनभने बाँच्नसँग मात्रै सङ्घर्ष थियो। अनि त्यो बर्न केसपछि मेरो दिमाग चाहिँ यसो ट्विस्ट भयो, अनि म चाहिँ छोड्छु नै भन्ने भयो। अनि सायद दसैँमा घर जाँदाखेरि होला मलाई अलिकति पैसा दिनुभयो भने म चाहिँ आफ्नै केही गर्थेँ भनेर चाहिँ मैले बुवालाई दाइलाई प्रस्ताव राखेँ। अनि त्यसपछि अलिकति टर्निङ लियो।
र तपाईँले भन्नुभएको थियो नि फर्स्ट इयरमा राम्रो नम्बर आए पछाडि पढाइप्रति अझ अभिरुचि जाग्यो भनेर, तपाईँले सम्भवतः त्यो अभिरुचि जागेको कारण पनि स्टेसनरी पसल जो गर्नुभयो त्यहाँ पुस्तक पढ्न पाइन्छ अथवा बेचे पनि पढ्न नै पाइयो नि त, आफ्नै पसल भइसकेपछि त्यो ज्ञान प्राप्तिका लागि पनि स्टेसनरी पसल खोल्नु भएको थियो या त्यो बाध्यता के थियो?
होइन, यस्तो थियो, मसँग पहिले म सानो मेरो विचारमा म 5-6 क्लास पढ्दाखेरि नै हामी लमजुङबाट नवलपरासी झरेपछि चाहिँ स्टेसनरी पसल थियो, बुवाले यो स्टेसनरी पसल सुरु गर्नुभएको थियो। अनि त्यो पसलमा म सानोदेखि झ्यामिएको थिएँ क्या, होइन, म सानोदेखि मलाई पसलको म झ्यामेको थिएँ। मलाई अहिले पनि सम्झना छ, सायद 6, 7, 8 कक्षामा पढ्दाखेरि हो होइन, जस्तो बुवासँग सामान लिन आउने, सामान लिन जाने भन्ने थियो। म 7-8 कक्षामा पढ्दाखेरि त नारायणगढ आएर सामान लिएर म आफै टेम्पो रिजर्भ गरेर टेम्पोमा सामान लिएर जाने भइसकेको थिएँ होइन। अनि त्यो स्टेसनरी बुक्स र स्टेसनरीमा एउटा आइडिया थियो, अनि आफूले जानेको कुरा थियो त्यहाँनिर चाहिँ, त्यसले गर्दाखेरि चाहिँ बुक्स अफ स्टेसनरी पसल चाहिँ सुरु भयो।
पत्रिका पनि बेच्नुभयो?
पत्रिका पनि बेचेँ।
कतिको पढ्नुहुन्थ्यो त?
पढ्थेँ नि त्यो बेलामा पत्रिकाहरू, अहिले किन्न पर्ने पढ्थेँ नि।
पत्रिका किताब पढाइका कारण तपाईँको मिडियाप्रतिको लगाव बसेको हो, त्यसको केही भूमिका छ?
थाहा छैन यो चाहिँ, थाहा छैन यो भने रमाइलो रमाइलो हुन्छ होइन। त्यो बेलामा कसरी पसल बस्न पनि भर्खर भर्खर रेडियो सुरु भएको, अनि यो कसरी आइयो कसरी आइयो जस्तो के छ नि हुन्छ नि। अनि रेडियोमा बस्यो, रेडियोमा फोन गर्यो, के अरे पसलमा बस्यो, रेडियोमा फोन गर्यो होइन
तपाईँ पहिलाको रेगुलर लिसनर, फोन पनि गर्नुहुन्थ्यो भनेको कुन रेडियोमा फोन गर्नुहुन्थ्यो?
मजाले। यस्तो थियो त्यो बेलामा। पहिला त 100मा त थियो रेडियो नेपालको होइन, अनि टाइम टाइम थियो नि, क्लासिक एफएमको छुट्टै टाइम थियो, हिट्स एफएमको छुट्टै टाइम थियो, पछि अरू रेडियोहरू पनि आए। नर्मली हामीले एकदमै राम्रोसँग सुनेको भनेको चाहिँ जस्तो रिता लिम्बू दिदीहरू होइन, त्यसपछि दिनेश दाई नै हुनुभयो होइन, अनि समाचारमा अलिअलि सम्झना छ के अरे गगन थापा दाई होइन, अनि त्यसपछि जयप्रकाश दाई होइन, अनि यही उहाँहरू नै हो। अनि
ठ्याक्कै कति वर्ष चलाउनु भयो स्टेसनरी चाहिँ तपाईँले?
स्टेसनमा चाहिँ म त्यसपछि 54, 55, 56, 57, 56 चाहिँ म एक्टिभली लागेँ। अनि पछि चाहिँ कस्तो भयो भने टेलिफोनमा कुराकानी गर्ने क्रममा एकचोटि चाहिँ मेरो रेडियो नेपालमा चाहिँ खाजा खाने अखडा थियो क्या, र बेलुका 5 बजीतिर पुतली सडकमा पसल, सो यहाँ गएँ, 10 20 50 रुपियाँ बोकेर गएँ नि, त्यो चना र तरकारी हुन्छ नि क्यान्टिनको, मिठो हुने, इभिनिङ वाक जस्तो पनि हुने। पहिला त उताबाट त्यो पश्चिम गेटबाट भित्र छिर्न मिल्थ्यो नि त, त्यहाँ चाहिँ उसमा रेडियो नेपालमा सिंहदरबारभित्र त्यस्तो केही पनि रोकटोक त थिएन। अनि त्यहाँ जाने हिसाबमा खास गरी नवीन दाहाल दाईसँग, भरत बमजन दाईसँगहरूसँग त अलिकति बढी क्लोज भयो। एक दिन चाहिँ अब यो भाइ अलिकति रमाइलो गर्छ भन्ने हिसाबले चाहिँ रेडियो नेपालमा यो चाहिँ 56 सालतिरको कुरा, 55 इन 56को कुरा हुनुपर्छ। नवीन दाईले चाहिँ जोक्स भन्न लगाउनु भयो एकचोटि, बाहिर जतिसुकै रमाइलो कुरा गर्ने, स्टुडियोभित्र रेडियो नेपालको ठुलो स्टुडियो होइन, बाहिर धना दिदी हुनुहुन्थ्यो त्यो बेलामा, ठुलो मिक्सर त्यहाँ होइन, अनि म त हात्थेँ त्यो बेलामा। अनि त्यो अलिकति स्कुलिङ त्यस्तो भयो होला। अनि पछि चाहिँ रेडियोले खै कसरी तानेन थाहा छैन, मैले नाम लिनुपर्छ एकदमै, राजन शर्मा दाई एकचोटि पछिल्लो समय राजधानीको चाहिँ सम्पादक पनि हुन्थ्यो, कार्यकारी सम्पादक, अहिले ठ्याक्कै कहाँ हुन्छ मलाई थाहा छैन, तर म फोन चाहिँ गर्छु बेला बेलामा दाइलाई। मेरो स्टेसनरी पसल पुतली सडकमा टिकाराम राई दाई अस्ति भर्खर विशेषज्ञ सल्लाहकार हुनुहुन्थ्यो गोरखापत्र संस्थानमा, उहाँको अपराह्न दैनिक थियो उसमा के अरे एभरेस्ट के अरे महेन्द्र पुलिस क्लबको पछाडिपट्टि। अनि जोकै जोकमा दाइ मलाई रेडियो सगरमाथा भन्दैन, म गएर काम गर्छु भने मैले होइन। अनि त्यहीँबाट फोन थिचिदिनु भयो, घमराज लुइटेल सरलाई फोन गरिदिनु भयो। अनि यो चाहिँ 56 सालको जेठ महिनाको सम्भवतः 16 गते हुनुपर्छ। अनि मैले फोन गर्दा जा भन्नुभयो नि दाइले, अनि म गएँ। अनि घमराज सरले एकदमै हार्दिकतापूर्ण उहाँ एकदम स्वागत गर्नुभयो, आउनुहोस् भनेर भन्नुभयो। अनि त्यसले चाहिँ एउटा हुन्छ नि मोटिभेट गर्यो क्या। अनि त्यसपछि म कस्तो ठाउँमा थिएँ भने त्यो बेलामा नेपाल पत्रकार महासङ्घको अफिस थियो मेरो पसल अगाडि, अनि रिपोर्टर्स क्लब छेउमा थियो, त्यसपछि गएर राष्ट्रिय सभागृह त्यहाँ थियो, नजिकै थियो, टुरिज्म बोर्ड नजिकै थियो। अनि त्यो बेलामा चाहिँ इभेन्टहरू हुन्छ नि, पोलिटिकल इभेन्टहरू पनि त्यही महेन्द्र पुलिस क्लबको वरिपरि हुन्थ्यो क्या, रत्नबारको वरिपरि नै हुन्थ्यो नि त, मसँग न्युज हुन्थ्यो क्या। अनि म बेलुका बेलुका 5 बजेपछि चाहिँ रेडियो सगरमाथा जान्थेँ,
तपाईँले रिपोर्टिङबाट सुरु गर्नुभयो?
रिपोर्टिङबाट सुरु गरेँ।
अब प्रायः चाहिँ रेडियोमा काम गर्दाखेरि धारा प्रवाहका साथ बोल्ने, शुद्ध उच्चारण चाहिन्छ, आवाजमा पनि अलिकति बोल्ड आवाज, त्यो तपाईँकोमा चाहिँ लागु नहुँदाखेरि ओहो रिपोर्टिङ नै सही भन्ने लाग्यो कि अथवा होइन म फ्रन्टमै देखिनुपर्छ रेडियोको पनि भन्ने लाग्यो?
रमाइलो छ भने रेडियो सगरमाथामा काम गरेँ गयो होइन। अनि अब चाहिँ काम गर्दिनँ भनेर 56 सालको चैत महिनामा म चाहिँ रेडियोमा अब काम गर्दिनँ, भोलिन्टियर कति गर्ने, रेडियो सगरमाथा हामी सबैलाई थाहा छँदैछ, म काम गर्दिनँ भन्ने भइसकेको थियो। अनि त्यो दिनमा चाहिँ कस्तो संजोग भएछ नि, सबैलाई कन्ट्र्याक्ट दिइरहेको रहेछ क्या। म ढिलो ढिलो गएको थिएँ क्या, भोलिदेखि म काम गर्दिनँ, 57 सालदेखि म काम गर्दिनँ, ए टाउको दुखाइ हुन्छ, कति भोलिन्टियर काम गर्ने, आफ्नो पसल छ चलाउँछु भन्ने विषयमा थियो। त्यो दिनमा चाहिँ कन्ट्र्याक्ट दिइराख्नु भएको रहेछ सबैलाई। अनि दुई तिनजना छ, अनि मेरो त नाम आउँदैन बा, म त बाहिर ढोकामा गएर उभिरहेको छु है, नाम आउँदैन। अनि पछि त्यहाँ चाहिँ ओम खड्का सर हुनुहुन्थ्यो कार्यकारी निर्देशक उसको नेपाल वातावरण पत्रकार समूहको।
अनि नेपाल पत्रकार समूहले रेडियो सगरमाथा सञ्चालन गरे। अनि 3-4 जना साथीहरूको चाहिँ कन्ट्र्याक्ट चाहिँ हामीसँग छ, उहाँसँग सेपरेट कुरा गर्नु छ भन्नुभयो। अनि मलाई फुल टाइम दिन सक्ने नसक्ने भनेर भन्नुभयो, सक्छु भनेर भने। त्यसपछि मैले सञ्चालन शालाबाट चाहिँ रेगुलर काम सुरु गरेँ होइन। अनि बिचमा के भएको थियो भने अनि मलाई चाहिँ आदरणीय किरण नेपाल दाई, हिमाल खबर पत्रिका, अहिले हिमाल खबर.कमको सम्पादक हुनुहुन्छ, किरण दाईले चाहिँ एउटा टास्क दिनुभयो। म चाहिँ त्यो रिपोर्टिङमा पनि कस्तो गर्थेँ भने हार्ड रिपोर्टिङ भन्दा नि सफ्ट रिपोर्टिङमा मेरो बढी इन्ट्रेस्ट हुन्थ्यो क्या। यो हुन्छ नि पोलिटिकल भनौँ न, भइरहेको रिपोर्ट त जसले पनि गर्छ, एक्स्ट्रा गरौँ न भन्ने हुन्थ्यो। अनि मैले पसलबाटै आफूले आफ्नै पसलबाट आएको रेकर्डर किनेर भोइस रेकर्ड गरेर रिपोर्टहरू अलिअलि बनाउँथेँ क्या त्यो बेलामा पनि। अनि दीपेन्द्र यो तरकारीको दरभाउ भन्नु पऱ्यो बिहान बिहान, यो 6:15 6:30 6:15 6:30 बजीतिर हो, यो कसले भन्छ भन्दा नि मै सरेँ त्यो बेलामा। अनि बिहान 6:15 6:30 बजीतिर तरकारीको दरभाउ रेडियोमा भन्नुपर्ने, त्यो बेलामा हामीसँग मोबाइल थिएन। कालीमाटी तरकारी बजारमा म प्रदर्शनी मार्गमा बस्ने, कालीमाटी तरकारी बजारबाट के अरे प्रदर्शनी मार्गबाट साइकलमा बिहानै, त्यो यही पुस माघको बेला थियो होइन, बिहानै साइकलमा 4 4:30 बजीतिर उठेर गएँ, उत्सुकता नि त रेडियोमा बोल्न पाउँछ भन्ने होइन। अनि त्यसपछि अनि बिहान बिहान त एउटा डायरी बोक्यो, दाइ आज तरकारी आलुको भाउ कति छ, गोलभेडाको कति छ भनेर चाहिँ, अनि काउलीको भाउ कति छ भनेर टिप्यो। अनि कालीमाटी तरकारी बजारको अगाडिको पिसिओबाट पसलबाट चाहिँ फोन गरेँ। मेरो आवाज यसै मसिनो, त्यही माथि टेलिफोनबाट अहिले पनि मैले कहीँबाट हेलो भनेर कहीँ फोन गरेँ, हजुर म्याम भनेर भन्नुहुन्छ अहिले पनि। ए म्याम होइन हौ, म त सर हो, आवाज
म त पुरुषकै आवाज जस्तो सुन्छु त अहिले पनि।
होइन, तर धेरै ठाउँ होइन, त्यो बेला अहिले पनि मलाई धेरै ठाउँमा मैले फोन गर्दाखेरि हजुर म्याम भनेर भन्नुहुन्छ, अनि म्याम होइन म सर हो, मेरो नाम दीपेन्द्र हो भनेपछि ए सरी सरी भन्नुहुन्छ।
त्यति बेला महिलाको थियो कि?
यसको नि म कथा भनौँला। अनि त्यसपछि भने त्यो तरकारीको तरकारीको दरभाउ भन्दै गर्दाखेरि चाहिँ एक दिन रेडियो सगरमाथाको बोर्ड र टिमको सबै हामी लगभग 40-45 जनाको ठुलो मिटिङ थियो। त्यहाँनिर चाहिँ पत्रकार केदार शर्मा सर चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो सञ्चालक समितिको। अनि उहाँले के भन्नुभयो भने यो बिहान बिहान तरकारीको दरभाउ कसले भन्छ, यो प्लिज नभनिदिनुहोस्, त्यो बच्चा बोल्या कि केटी बोल्या हो कि बुढीमाउ बोल्या हो कि को बोल्या हो, आवाज चाहिँ केटाको, नाम चाहिँ केटाको आउँछ, यति इरिटेट हुन्छ कि नबोलिदिनुहोस् न प्लिज भनेर भन्नुभयो क्या मिटिङमा। म ढोकाको छेउमा थिएँ, आफूले आफूलाई कमजोर ठाने, आफूलाई नमजा पनि फिल भयो, स्वाभाविक रूपमा आलोचना हुँदाखेरि नमजा फिल हुन्छ। तर म मेरो एउटा राम्रो क्षमता चाहिँ म क्राइसिसको म्यानेजमेन्ट गर्न सक्छु, अनि म होपलेस हुँदिनँ, मसँग एक किसिमको पोजिटिभ थट छ, म आफूले आफूलाई कमजोर कहिले पनि ठान्दिनँ, भनेको घमण्डी छैन आफूले आफूलाई सोच्दा चाहिँ। अनि तर त्यस्तो हुँदा आवाज उठाउँदाखेरि मलाई किरण, त्यो मेरो जो चेन अफ कमान्ड हुन्थ्यो त्यो बेला किरण नेपाल दाइले त रेडियोमा नबोल भन्नु भएन क्या, मलाई टु बी कन्टिन्यू गर्नुभयो। अनि त्यो बेलामा बरु मलाई कसैले सल्लाह दिनुभयो, त्रिपुरेश्वरमा एउटा नाक कान घाँटीको क्लिनिक छ, त्यहाँ गयो भने भोइस थेरापी हुन्छ, भोइस थेरापी भयो भने आवाजलाई बनाउनु मिल्छ भनेपछि त्यो बेलामा पर डे 200 रुपियाँ, प्रतिदिन 200 रुपियाँ तिर्ने गरेर म चाहिँ भोइस थेरापी गर्न गएँ, ताकि मेरो आवाज अलिकति रेडियो फ्रेन्डली होस्। हामीले जुन परिकल्पना गरेको रेडियो छ नि, अलिक बोल्ड टाइपको चाहिन्छ भने जस्तो यसरी बोल्दाखेरि हुन्छ नि अलिकति बोल्ड टाइपको। अनि त्यहाँ मैले घाँटीको इन्डोस्कोपी गरेँ। अनि त्यहाँको एसएल कर्ण भन्ने थेरापिस्ट हुनुहुन्थ्यो, टेक्निसियन हुनुहुन्थ्यो टिचिङ हस्पिटलको, उहाँको म 8-10 दिन जति गएँ, मेरो भोइसमा अलिकति सुधार आयो। अनि त्यसपछि मैले रेडियोमा कन्टिन्युटी काम राम्रोसँग पनि गर्न पाएँ।
अब दीपेन्द्र खनिया जो रेडियो सगरमाथामा आलु काउली गोलमेडाको प्रत्येक दैनिक दर रेट घट्यो या बढ्यो भनेर भन्ने मान्छे हाँस्य रेडियो खोल्नुपर्छ भनेर चाहिँ कसरी लागि पर्नु हो त? फेरि तपाईँ त तरकारीको भाउ भनिरहनु भएको थियो, फेरि हाँस्य रेडियो त फरक विधा रह्यो।
त्यसपछि मैले त्यहाँ रेडियो सगरमाथामा पछि मैले तिनवटा कुरा भन्ने प्रोग्राम चलाएँ। त्यो चाहिँ एकदमै राम्रो, मैले मेरो करियरको एकदम टर्निङ पोइन्ट हो तिनवटा कुरा चाहिँ। तिनवटा कुराले पछि म कम्युनिकेसन कर्नरमा आएँ, त्यो एउटा प्रोग्रामको प्याकेजिङ गर्ने कन्सेप्ट मलाई सजिलो भयो। अनि त्यो रेडियो सगरमाथामा काम गर्दा अथवा कम्युनिकेसन कर्नरमा काम गर्दाखेरि चाहिँ मलाई के फिल हुन्थ्यो भने चाहिँ सानो एउटा रेडियो, मेरो एकदमै आत्मीय मित्र जो अहिले हुनुहुन्न, उहाँ अहिले उहाँको स्वर्ग भइसकेको छ, पवन प्रकाश सुवेदी। पवनजी, हामी एउटा सानो टिम थियो, हामी उटपट्याङ गरिराख्ने के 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 गर्नुपर्छ भन्ने। अनि रेडियोमा काम गरिराख्दा के कस्तो थियो नि, सोचहरू आउँथ्यो क्या, म एउटा मैले संस्था चलाउने कस्तो हुन्छ होला भन्ने कुरा आउँथ्यो होइन। अनि पवनजी, खास गरी पवनजी हामी मिलेर चाहिँ सानो एउटा रेडियोको कल्पना गर्थ्यौँ कि सानो ठाउँमा छोडियो सुनियोस् के। अलिकति मैले ब्याक हुन चाहेँ। जति बेला म पत्रिका पसलमा पत्रिका बेच्दै गर्थेँ नि, म हरेक बिहान भूगोल पार्कमा पत्रिका लिन जान्थेँ नि, त्यो बेला मेरो अगाडिपट्टि एउटा आँखा परिरहेको थियो कि न्यु रोडको गुदपाक के। बिहान 5 5:30 बजे गुदपाकको पसलमा भिड हुन्थ्यो कि मान्छेको हो। मेरो पसलको सँगै एउटा एभरेस्ट मोमो, सँगै महेन्द्र पुलिसको पछाडिपट्टि एभरेस्ट मोमो भनेको बफ मोमो भन्ने ठाउँ थियो, त्यहाँ मान्छे लाइन लगाएर बस्थ्यो क्या। भनेको तपाईँले युनिक काम गर्नुभयो भने चाहिँ मान्छेले ट्रस्ट गर्दो रहेछ नि भन्ने हुन्थ्यो। अनि पवनजी हामी के सल्लाह गर्थ्यौँ भने एउटा सानो रेडियो क्या, भनेको कलङ्कीको मान्छे, थानकोटको मान्छे कलङ्की आउँछ रमाइलो रेडियो सुनेर फर्कियोस् न, अर्कै टाइपको रेडियो बनाउँ पवनजी होइन, हामीले सानसानो त्यो परिकल्पना गर्थ्यौँ। अनि संजोगले ठ्याक्कै 62-63को आन्दोलन भयो। अनि 62-63को आन्दोलन भएपछि चाहिँ रेडियोमा लाइसेन्स खुल्यो। लाइसेन्स खुलेपछि मैले एप्लाई गरेँ। यो 50 वाटको लाइसेन्स हो। आजको दिनमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि हामीले 1000 वाटबाट 1000 वाटको रेडियो हो अहिले चाहिँ रेडियो प्रसारणको हकमा।
अब यहीँनिर 50 वाटबाट 100 बनाउनु भयो, 100बाट 500 हुँदै 1000 बनाउनु भएको छ। यो सफलता कसरी मिल्दो रहेछ? जस्तो तपाईँले आज मैले प्रस्तुत गर्दै गर्दा युवा साथीहरूलाई काम ठुलो सानो कहिले पनि हुँदैन, तर निरन्तरता दियो भने सफलता मिल्छ भनिरहँदा तपाईँले फेरि काम पनि चेन्ज गर्नुभएको छ। पहिला औषधि बेच्ने मान्छे पछि पत्रिका बेच्नुभयो, फेरि रेडियो खोल्नुभयो, रेडियो खोल्नु पूर्व तपाईँ रिपोर्टिङ गर्नुभयो, तपाईँको आवाज मन पराइएन तैपनि कन्टिन्युटी दिनुभयो भनिसकेपछि सफलता कसरी मिल्दो रहेछ त?
सबभन्दा पहिला कुरा चाहिँ मनलाई नढाँट्नुहोस्, आत्मालाई नढाँट्नुहोस्। तपाईँले सबैले ढाँट्न सक्नुहुन्छ, आत्मालाई ढाँट्न सक्नुहुन्न। अनि सकारात्मक हुनुहोस् होइन। समाजमा सबै प्रकारका मान्छेहरू चाहिन्छन्, त्यो मध्ये चाहिने मान्छेमध्ये म पनि हुँ भन्ने कुरा सोचिदिनुहोस्। अनि अर्को कुरा चाहिँ कन्टिन्युटीको कुरामा चाहिँ जस्तो ती चाहिँ बाँच्ने आधारहरू थिए होलान् श्यामजी, ती पहिलाका कामहरू चाहिँ मैले गरेको औषधि पसलमा मलाई भए, म अहिले पनि मलाई एकदमै गाह्रो फिल भयो, म कहीँबाट अलिकति फ्रस्ट्रेट भएँ भने म कहीँ जान्न, वीर स्कुल अगाडिको औषधि पसलमै जान्छु होइन। म आएको ठाउँ यही हो, म हुर्केको ठाउँ यही नै हो होइन। काठमाडौँ म काठमाडौँवासी भएको, मेरो धरातल त्यही हो, नहात्ती त अहिले पनि कहीँ छैनस् भन्ने कुरा फिल हुन्छ क्या होइन। अनि तिनीहरूले मलाई बचाउँदै बचाउँदै लिएर आए होइन। त्यसपछि झन्डै झन्डै 2 दशकभन्दा बढी लामो यात्रा चाहिँ म फेरि रेडियोमा काम गरेँ नि त होइन।
55 सालदेखि कुरा गर्ने हो भने तपाईँ रेडियोको लिसनर हुनुभयो, कलर हुनुभयो, रिपोर्टर हुनुभयो, त्यस पछाडि रेडियोको साहु हुनुभयो, अहिले त महासाहु हुनुभएको छ होइन। यो जीवनका उतार चढाव हेर्दाखेरि अहिले मालिक हुँ भन्दा कस्तो लाग्छ? तपाईँको पृष्ठभूमि हेर्दा धरातल बिर्सनु हुन्न भन्दा तपाईँ एउटा रेडियोको कलर हुनुहुन्थ्यो, लिसनर हुनुहुन्थ्यो, अहिले रेडियोको साहु हुनुहुन्छ।
साहु म चाहिँ खास यो जो नर्मली रेडियोहरूको प्रोग्राम वर्कसप भयो भने चाहिँ मैले आफैले प्रयोग गर्ने शब्द हो एमडी चेयरपर्सन भन्छ, म चाहिँ साहु भनेर जिस्किन्छु कि खासमा। किन भन्दा एक खाले एक टाइम यस्तो थियो कि श्रमिक अनि साहु भन्ने मेन्टालिटी थियो। त्यो चाहिँ म त मेन्टालिटी मात्र हो भन्छु। यो सबै कुरा संजोगले हुँदै आएको कुरा हो। तपाईँले अहिले यो कुरा गरिरहँदा म आफैलाई काली लाग्छ कि 2064 सालमा साँच्चै भन्यो भने मसँग 1.5-2 लाख रुपियाँ पैसा थिएन होइन। त्यो बेलामा बानेश्वर चोकको एकदमै कमर्सियल एरियामा म रेडियो चलाउँछु भनेर सपना देखिरहेको मान्छे थिएँ। मसँग मात्रै थियो भने सपना थियो। अनि अघि नै मैले भने मसँग मेहनत गर्ने क्षमता थियो, मसँग सपना थियो र ती दुइटालाई गाइड गर्ने र मलाई आफूलाई मोटिभेट गर्ने चाहिँ मेरो पोजिटिभ थट हो, सकारात्मक सोच चाहिँ मसँग थियो नै भनेर भन्छु क्या। आजका दिन छ भने म सित्तिमिति घमण्ड छैन, तर म हार्दिनँ होइन। आजको दिनमा तपाईँसँग अहिले कुराकानी गरिरहँदा नि कहीँ कतै अलिकति कसैले हेरासमेन्ट गर्यो भने पनि त्यसलाई मलाई कसैले हेरासमेन्ट गर्यो भन्ने सोच्दै सोच्दिनँ कि मलाई के फिल हुन्छ भने कसैले आलोचना गर्यो भने मैले गर्नुपर्ने ठाउँहरू रहेछ है होइन। नमजा लाग्छ एकछिन, रिस पनि उठ्छ होइन, तर सँगसँगै इमिडिएटली मैले आफूले आफूलाई त्यो बचाइहाल्ने चाहिँ टेन्ट गरिहाल्ने, त्यो घाउ लागेर काम्रो बाँधिहाल्ने चाहिँ होइन, मसँग केही कमजोरी छ अथवा मैले केही गर्न बाँकी छ, त्यस कारणले चाहिँ यो कुरा भइरहेछ है, मेहनत गर विकल्पहरू सोच भन्ने कुरा चाहिँ आउँछ होइन। तपाईँले अघि मलाई महासाउ भनिरहँदाखेरि पनि म
साउजी नै हो नि महासाउ,
साउजी त होइन, साउजी त डेफिनेटली साउजी त साउजी नै हो होइन, त्यसमा होइन।
साउहरूको भेटमा महासाउ भनेको चाहिँ अलिकति अब राम्रो कमाउने साउ भएपछि चाहिँ महासाउ।
यस्तो हो, हामीले देखिने कुरा एउटा हुन्छ होइन, देखिने कुरा एउटा हुन्छ, अब भोग्ने कुरा अर्को हुन्छ। सिम्पल एउटा इक्जाम्पल दिउँ, दिउँ कि नदिउँ? दिउँ है, दिउँ। मैले अहिले चढ्ने गाडीको बजार मूल्य 75 लाख रुपियाँ छ, 74-75 लाख रुपियाँ थियो, त्यो अहिले बढेर।
कम्पनीको नि अलिकति पब्लिसिटी हुन्छ, कुन कम्पनी कुन गाडी हो यो?
टाटाको स्ट्रोम मैले किन्ने बेलामा 61,75,000 रुपियाँको गाडी थियो त्यो है, 61,75,000 रुपियाँको गाडी थियो है। अब मलाई तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ? म एक दिन खाजा खाएर बसिरहेको थिएँ रेडियोहरूको, हामी बानेश्वर चोकमा आउँदाखेरि खाजा खाएर बसिरहेको थिएँ। आजभन्दा 4 वर्ष अगाडि कुरा। मलाई शिवप्रदीबाट फोन आयो, दीपेन सर, दीपेन सर, तपाईँले टाटा गाडी चढ्नु पऱ्यो भन्नुभयो। नै म चढ्दैन हजुर, मेरो त्यो स्टाटस नै छैन स्ट्रोम चढ्नका लागि भनेर भने। अनि त्यसपछि होइन सर, जसरी गर्नु पऱ्यो सर भनेर भन्नुभयो। अनि त्यो बेला मैले स्विफ्ट गाडी चढ्थेँ होइन, होइन नचढ्ने भनेर भने, होइन सर सुन्छेन भनेर भन्नुभयो। खाजा खाए, ए मलाई गिदी नगर्नु न भने मैले, सुन्छेन सर भनेर भन्नुभयो। अनि मैले अलिकति त्यहाँ कुरा भयो कसरी चढ्ने भन्ने कुरामा। अनि मैले सिधा के भने, मलाई तपाईँले 50% विज्ञापन बजाउनुहुन्छ र 50% पैसा तिरेर हो भने म चढ्छु भने मैले। अनि त्यसपछि होइन सर सुन्छेन भन्ने भयो। करिब 1 घन्टाको बार्गेनमा अन्ततगत के भयो भने यो गफ सुनिरहेको बेलामा मेरो सहकर्मी भाइ अमितले, बुढा तपाईँले चढ्नु मन लाग्यो भनेर सोधेँ। ह्याचब्याक चढिरहेको मान्छे जिप चढ्नु त कसलाई रहर लाग्दैन नि, तर अहिले स्टाटस छैन नि त, अहिले चढ्ने बेला भएको छैन भने आँट्नु म छु भने क्या। अनि अर्कै फिल भयो क्या। अनि डाउन गऱ्यौँ हामीले होइन। अनि त्यहाँ नेगोसिएसन के भयो भने टाटाले रेडियो अडियोमा विज्ञापन बजाउने गरी झन्डै झन्डै 35% भनेको झन्डै 22 लाख रुपियाँको विज्ञापन एक वर्ष बजाउने गरी शिवप्रतिले ट्रस्ट गर्यो नि त होइन। भनेको नेपालको सबैभन्दा बढी ट्याक्स पे गर्ने एउटा कम्पनीले मलाई पताएको होइन नि त, त्यो रेडियोलाई ब्रान्डलाई पताएको हो नि त होइन। त्यो ब्रान्ड त हामीले बनाउन सकेको रहेछ नि त। अब तपाईँले भन्नुभयो ठुलो गाडी चढ्छस् होइन, ब्याकग्राउन्ड त मैले सबैलाई भन्ने कुरा त होइन, तपाईँले सोधिहाल्नुभयो भने यो भनेको जस्तै 14औँ वर्षमा रनिङ गरिरहेको छ होइन। 14 वर्षमा मेरो विचारमा 1,25,000 रुपियाँसम्म हामीले बिजुलीको पैसा तिरिरहेको थियौँ, तिर्यौँ लोड सेडिङको बेलामा। जुन बेलामा लोड सेडिङ भएको थियो, रेडियोहरू बन्द भइरहेका थिए, त्यो बेला हामीले रेडियोहरूलाई 24 घन्टा बनाएको। किन भन्दाखेरि जहाँ जति बेला अप्ठ्यारो हुन्छ त्यो बेला अवसर पनि ग्र्याब गर्नुपर्छ है, रेडियो बन्द गर्नुहुन्न भनेर।
अब यो त थियो दुःख पछाडि सुखका कुराहरू। तपाईँले काठमाडौँमै रहँदा चाहिँ कति ठाउँमा डेरा सर्नु भएको थियो?
डेरा चाहिँ कुपन्डोलमा दाईहरूसँग बसेँ, त्यसपछि कुपन्डोलबाट हामी बागबजारमा एउटा, दुईवटा, तिनवटा, त्यसपछि प्रदर्शनी मार्गमा 4वटा, पाँचौँमा धोबीधारा, छैटौँमा शङ्खमूल, शङ्खमूलबाट सातौँमा थापागाउँ, आठौँमा मेरो शङ्खमूलमा ब्याग भएँ, अनि नौमा चाहिँ मैले भक्तपुरमा घर बनाएँ।
भनेपछि यो 2 दशकको यात्रामा भनेको एउटा कोठामा तपाईँ झन्डै 2 वर्ष बस्नु भएको रहेछ भनौँ न, 2 देखि 3 वर्ष होइन?
त्यो त्यस्तै होला। हो, त्यो लगभग त्यसो।
यो घरको सपना चाहिँ कहिलेबाट देख्नुभयो? जब कोठामा बस्नु त्यति बेलादेखि आएको थियो कि अथवा पछि नै आयो?
मेरो जीवनमा हेर्नु फेरि यस्तो रमाइलो छ नि, मेरो जीवनमा चाहिँ सुखद दुर्घटना भन्ने कि के भन्ने, 66 सालमा मैले बिहा गरेँ, हामीले बिहा गऱ्यौँ होइन। अनि 64 सालमा रेडियो इस्टाब्लिस भयो। म 2064 सालको भदौ महिनादेखि 2066 साल साउन 9 गतेसम्म म अलमोस्ट राति रेडियोमै सुत्थेँ। मेरो दिनभरि मिटिङ सिटिङ हुन्थ्यो, जति पनि विज्ञापनहरू बन्थे, जति पनि प्रोग्रामका कन्सेप्टहरू बन्थे, त्यो म अहिले पनि मैले त्यो मेरो ब्ल्याङ्केट र सुत्ने त्यो ठाउँ चाहिँ त्यो सुत्ने त्यो सुतेको कपडा चाहिँ राखिरहेको छु होइन। म 2066 साल साउन 9 गते अनि मैले शङ्खमूलमा चाहिँ एउटा डेरा लिएँ, एउटा कोठा, एउटा किचन अनि सानो लिभिङ जस्तो। अब चाहिँ म बिहा गर्छु भन्ने कन्सेप्टको हिसाबबाट। अनि नभएदेखि अलमोस्ट टाइम चाहिँ म रेडियोमै हुन्थेँ होइन। पाल्पाली भोजनालयमा भात खान्थेँ, रेडियोमा काम गर्थेँ होइन, बिहान बेलुका।
अनि थापा गाउँमा डेरा चाहिँ थियो। 5 बजीतिर म रेडियो अडियोबाट उठ्थेँ, बिउजिन्थेँ, सोफामा सुत्थेँ नर्मली। शिशिर भण्डारी, जो अहिले युट्युबर, धेरै चर्चित युट्युबर हुनुहुन्छ, शिशिर एकदमै यसको साथी शिशिर, त्यो स्ट्रगल पिरियडको। राजु खत्री अहिले ब्याङ्कर छन् उनी, इटहरीमा काम गर्छन्, एभरेस्ट अथवा एभरेस्टमा हो सायद, एभरेस्ट ब्याङ्कमै काम गर्छन् उनी। त्यो बेलामा हामी रातभरि राजा राजेन्द्र होइन, राजा राजेन्द्र त शिशिर त एकदमै बढी हो क्या। हामी राति 1 बजे, 2 बजे, 3 बजे शिशिर आइडिया पुर्याएर एउटा काम गरौँ न भन्ने भन्ने हुन्थ्यो होइन। अनि 66 सालमा बिहा गऱ्यो। अनि 67 सालमा चाहिँ मेरो ओमकार बिल्डिङको घरबेटी दाइ आदरणीय, म ओमकार बिल्डिङप्रति असाध्यै नतमस्तक हुन्छु उहाँहरूप्रति। उहाँले मलाई पत्ताइदिनु भयो, काम गर्ने घर दिनुभयो होइन। अनि ओमकार बिल्डिङकै एकजना दाइ, चार पाँचजना दाईहरूमध्ये एकजना दाइले, यति मान्छे तपाईँ घर किन्नुहोस्, घर किन्नुहोस् भन्नुभयो। दाइ भर्खरै बिहा, भर्खर रेडियो अलिकति राम्रो भएछ, भर्खर बिहा गरेको छु, बिहा गरेको लोन छ, पैसा छैन, कहाँबाट घर किन्ने, ए किन्नु किन्नु भन्नुभयो। अनि आज भेट पनि घर किन्नुहुन्छ, अब भोलि भेट पनि घर किन्नु भन्नुहुन्छ। दाइ घर चाहिँ कतिमा दिन्छ तपाईँ भने क्या मैले होइन। अनि ल 40-42 लाखमा तपाईँलाई घर दिन्छु भन्नुभयो। त्यो बेलामा मैले शङ्खपुलमा 10-12 हजार रुपियाँ भाडा तिर्थेँ होइन। अनि मेरो टेकबहादुर अहिले रेडियोको सिनियर टेक्निसियन हुन्छन्, मैले अब म बिहा गर्छु होला टेकबहादुर, मलाई 10-12 हजारको एउटा फ्ल्याट दुईवटा तिनवटा कोठा खोजिदेऊ न भनेको होइन, 7500 8,000 जतिको एउटा फ्ल्याट खोजिदेऊ न भनेर भनेको। एक दिन उसले आएर भने कहीँ पाइन्न भने, किन पाइन्न भने म रिसाएँ होइन उसित। अनि 12-15 हजार रुपियाँ पर्छ एउटा फ्ल्याटको भने, ए त्यो तिर्न सक्दिनँ भने क्या मैले। अनि उसले भने यत्रो अफिस चलाएर 12-15 हजार रुपियाँको फ्ल्याट पनि तिर्न सक्दैनस् भने अफिस किन चलाउँछस् भने क्या उसले मलाई, टेकबहादुरले। अनि मलाई कस्तो फिल भयो क्या त्यो बेलामा। अनि त्यो चाहिँ मेरो लागि एउटा गुरु मन्त्र भयो क्या। 12,000 रुपियाँ मैले भाडा तिरिरहेकै छु होइन। त्यो बेलामा मैले गाडी चढ्नुको पछाडिपट्टि बुढा गाडी चढ्नु बजारमा खोजिहाल्छु नि भनेर मलाई अमितले भनेपछि गाडी चढ्ने आँट आएको होइन, गाडी चढिसकेको थिएँ। अनि त्यसपछि 40-42 लाखमा घर भनेको त अब गाडी चढ्ने भइसकेको छ, 20,000 रुपियाँ फ्ल्याटको यसै पर्छ। अब 20,000 रुपियाँ अर्को पनि किस्ता तिर्न सक्दैन, अफिस किन चलाउने भने जस्तो ठ्याक्कै टेकबहादुरले भनेको कुरा दिमागमा आयो। त्यसपछि 40-42 लाखमा घरै पाउँछन् किन नगर्ने भन्ने हिसाबले चाहिँ अनि घर हेर्न गयौँ। अनि घर मन पऱ्यो दधिकोटमा होइन। अनि त्यसपछि घर भैना गऱ्यौँ, घर किन्यो।
र अब त्यहाँको घर बेचेर अहिले बानेश्वरमा यत्रो भव्य महल खडा गर्नु भएको रहेछ। त्यो घर थियो, अहिले त महलै छ, हेर्दा पनि बाहिरबाट ठुलो होइन। यसको अहिले मार्केट भ्यालु प्राइस ऊ कन्भर्ट गर्ने कति जति पर्ला? अहिले काठमाडौँको जग्गा छोइ नसक्नु छ, फेरि आनाकै 50-60 लाख 70 लाख भन्छन् रोडको छेउकोलाई। तपाईँको पनि रोडको नजिकैको घर हो यो होइन, त्यसमाथि यसलाई कमेडी हाइट बनाउनु भइसकेछ अहिले आइकन। कति पर्छ अहिले यो घरलाई सेल गर्ने हो भने?
अब ठ्याक्कै बजार मूल्य त मैले कसरी भनौँ होइन, यो झन्डै अहिले 6000 स्क्वायर फिटमा घर बनाएको छ होइन। घरको यो चाहिँ अब करिबन जग्गाको एरिया चाहिँ 5 5.5 5 आनाको हाराहारीमा छ।
भनेको कति आनामा हो यो?
अनि घरको ठ्याक्कै कन्स्ट्रक्सन एरिया चाहिँ तपाईँको 3.5 आनामा, 3.5 आनाको उसमा चाहिँ घर बनाएको छ होइन। अनि अब यसलाई कसरी भनौँ, यो तपाईँले अप्ठ्यारो प्रश्न गर्नुभयो होइन। अब
तपाईँको कति तलाको घर हो यो?
यो चाहिँ यसो अगाडिबाट हेर्दा चाहिँ 4 तलाको घर देखिन्छ होइन। अब तर घर चाहिँ खासमा 6 तलाको छ, किन घरको बाटो लेभलभन्दा मुनि चाहिँ 2 तला छ त्यहाँ चाहिँ।
अहिले त 6 तलाको घरलाई त राम्रै पर्ला, त्यसमाथि 3 आनामा फैलिएको, अझ 3भन्दा त माथि 5 आना भन्नुभयो तपाईँले।
यसो छ, यो हामीले अघि मैले तपाईँलाई भन्दै थिएँ यो घरको कल्पना चाहिँ जस्तो हामीले 10-11 वर्षमा हामीले कति कहाँ कहाँ खर्च गऱ्यौँ। मैले तपाईँसँग कुराकानी गरिरहँदाखेरि आदरणीय बद्रीप्रसाद पाण्डे दाईको नाम लिइनँ भने त्यो रेडियो अडियो अथवा म मेरो करियर एकदमै अपुरो हुन्छ। मैले रेडियो खोल्ने सपना त देखेँ, अनि मसँग पैसा थिएन अघि नै भने। साथीहरूले यति धेरै सपोर्ट गर्नुभयो होइन। साथीहरूले मणि कर्मचारी अहिले वाटर एडमा काम गर्नु छ, उहाँले मलाई आँट भरोसा नदिएको भए होइन। अनिल पौडेल दाई, उहाँको यस्तो ठुलो मोरल सपोर्ट थियो। अहिले अमेरिकामा हुनुहुन्छ अनिल दाईले एक ठोक भाइ ठोक म छु नि भनेर भन्नुहुन्थ्यो होइन। भले दाइले मलाई सहयोग गर्नु दाई अमेरिकै पुग्नुभयो होइन। अनि अहिले तपाईँसँग कुराकानी गर्दाको क्षणसम्म मलाई एकदम मोटिभेट गरिराख्ने मेरो श्रीमती होइन। अनि खास गरी बद्री दाईले सपोर्ट नगरिदिनु भएको भए रेडियो नघन्किन पनि सक्थ्यो होइन।
अनि यो त्यो 10-11 वर्षमा हामीले कहाँ कहाँ कति पैसा खर्च गऱ्यौँ, रेडियो सञ्चालन गर्ने क्रममा भाडा रेन्टमा कति खर्च गऱ्यौँ, अनि त्यसपछि बिजुलीको नाममा हामीले कति पैसा तिर्यौँ, सिस्टम अपरेट गर्दाखेरि हामीले कति खर्च गऱ्यौँ भने सबै क्यालकुलेसन गर्दाखेरि चाहिँ अनि अब चाहिँ हामी यति लोन लिन सक्छौँ, अब चाहिँ हामी यति लोन लिएर चाहिँ व्यापार गर्न सक्छौँ भनेपछि यो देखिरहनु भएको पृष्ठभूमिमा अघि पनि मैले भने हामीले सनराइज ब्याङ्कसँग सहकार्य गरेका छौँ। एकदमै आर्थिक अभाव भइरहँदाखेरि पनि सनराइज ब्याङ्कको हामीलाई ठुलो सपोर्ट छ एकदमै।
अब हातहरू धेरैको रहेछन्, यो गणितीय हिसाबमा जोड घटाउ गर्दा ठ्याक्कै भ्यालु चाहिँ कति आउने हो त?
अब यसको भ्यालु मेरो विचारमा रेडियोभन्दा बाहेकको इन्फ्रास्ट्रक्चरमा चाहिँ मेरो झन्डै झन्डै 7 करोड जतिको हुन्छ होला। रेडियो अडियोको भनौँ, रेडियो अडियोको भ्यालु, ब्रान्ड भ्यालु कति गर्ने। अब अहिले नै हामीले भन्यो भने चाहिँ झन्डै 1.25 करोडको, झन्डै 1.5 करोड जति हामीले अहिले इक्विपमेन्टमा इन्भेस्ट गरेका छौँ। यसमा इन्क्लुडिङ एसीहरू, जेनेरेटर लगायत भन्दा बाहेक झन्डै झन्डै 1.25 लाख त हाम्रो इक्विपमेन्टमा मात्रै। जस्तो हामी 1000 वाटको बनाएपछि हामीले टावर नयाँ बनायौँ,
रेडियोको छोडेर घरको मात्रै मूल्याङ्कन गर्दा चाहिँ 7 भन्नुभयो।
7 करोडको हाराहारीमा होला मेरो विचारमा।
अब रेडियोको जोड्दाखेरि अहिले रेडियो यति च्याउसरी उम्रेका छन्, किनबेच पनि भइरहेको देखिन्छ र नयाँ लाइसेन्सको लागि दौडधुप गरेको पनि देखिन्छ। काठमाडौँ आफैमा एउटा सानो उपत्यकामा यति धेरै रेडियो आवश्यक छ कि छैन अर्को बहसको विषय होला, तर पनि रेडियो अडियोले 1000 वाटको भएर आफूलाई प्रसारणमा ल्याइरहँदाखेरि यसको अहिले मार्केट भ्यालु पनि त राम्रै होला। फेरि रेडियोलाई बेच्ने हो भने कति जतिमा बिक्री होला? यो तपाईँले 50 वाटबाट सुरु गर्दाखेरि भन्नुभएको थियो 2 लाख रुपियाँ त थियो गोजीमा जम्मा।
अब यो मलाई भन्न चाहिँ गाह्रो हुन्छ होइन। कम्पनीको भ्यालु चाहिँ भनौँ न, जस्तो कम्पनी रजिस्टर कार्यालयमा गरेकोमा चाहिँ 1 करोड रुपियाँको छ होइन। अब ब्रान्ड भ्यालुलाई मैले कसरी भन्ने नभनौँ होला।
भन्नु न, अब यो अहिले धेरै रेडियोहरू कोही इच्छुक छन् भने पार्टनरसिप पनि गर्न सक्लान् तपाईँसँग, अथवा नयाँ बिजनेसका लागि तपाईँसँग सहकार्य गर्न सक्लान्, कतिपय व्यक्तिहरूले हात अगाडि बढाउन सक्लान् नि। अहिले त दिमाग सँगसँगै पैसा कहाँ हाल्ने भन्दाखेरि दिमाग भएको व्यक्तिसँग सहकार्य गरौँ हालौँ भन्ने पनि होला,
होइन, हामी अरू रेडियोहरूमा सहकार्य नगर्न सक्ने भन्ने छैन। तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि बरु हामीले भन्यौँ, हामीले रेडियोको व्यवस्थापन नै टेकओभर गर्ने कि होइन, काठमाडौँ मात्रै सीमित हुने कि काठमाडौँमा पनि मल्टिपल अरू रेडियोहरूमा पनि हात हाल्ने कि अथवा ब्रान्चमा पनि जस्तो रेडियोको फ्रेन्चाइज गर्ने कि अथवा आफैले चाहिँ सातै प्रदेशमा, जस्तो काठमाडौँमा त हामीले खास 2000 what apply गरेका थियौँ सञ्चार मन्त्रालयमा, 2000 वाट हामीले पाएनौँ।
अथवा ब्रान्च खोल्ने कि।
तर भ्याली बाहिर जाँदाखेरि अझ अलिकति पावरफुलको रेडियोमा जाने कि भन्दा त्यो सेकेन्डरी कुरा भयो। अब मैले अब ठ्याक्कै रेडियोको भ्यालु यति होला अब भन्न चाहिँ अलिकति गाह्रै हुन्छ।
ओके, ठिकै छ। अब यो रेडियोप्रति रुचि राख्ने रेडियोका साहुहरूले पनि मूल्याङ्कन गर्लान् आफ्नो हिसाबले यो अन्तर्वार्ता हेरे पछाडि। हिजोको तपाईँ नवलपरासीबाट एउटा झोला बोकेर काठमाडौँमा पेट पाल्न आएको व्यक्ति होइन? पेट पाल्न आउँदा कति ल्याउनु भएको थियो रकम?
थिएन होला त्यो सामान्य के त्यो
त्यति बेला 15 वर्षको उमेर, त्यति बेला पैसा,
दाइ होइन, यस्तो साझा गाडी टिकट काटियो होला, त्यो कहाँ पैसा बोक्ने चलन हुन्थ्यो र दाइहरू अलरेडी
तर तपाईँ शिक्षकको छोरो भए हुनाले पैसाको अभाव त्यति रहेन कि भन्ने पनि लाग्ला नि दर्शकलाई।
होइन त्यस्तो भएन। बुवाले लमजुङमा आउँदाखेरि बुवाले पढाउनु भयो, अनि नवलपरासीमा हामी सिफ्ट भएपछि बिजनेसमा हात हाल्नुभयो।
जस तपाईँले अहिले जे जति जायजात जोड्नु भएको छ त्यो चाहिँ घराइसी मामलामा बुबा आमा दाजुभाइबाट एउटा आर्थिक सहयोग बेगर नै गर्नुभएको हो कि उहाँहरूको पनि ल छोरा म छु नि त, अब शिक्षक हुँ, यति जोडेको छु भनेर चाहिँ केही एउटा इन्भेस्टको रूपमा उहाँले पनि गर्नुभयो कि?
नै एकदमै यो चाहिँ म मेरो साथीहरूलाई भन्न सक्ने कुरा नै यही हो कि तपाईँ दुई तिनवटा कुराहरूमा तपाईँले आफूलाई, पहिलो कुरा चाहिँ आफूलाई कमजोर नबनाउनु, सकारात्मक सोच राख्नुहोस्, मेहनत गर्नुहोस्, जेमा भए पनि मेहनत गर्नुहोस्, तपाईँ जेमा भए पनि मेहनत गर्नुहोस् र मेहनतलाई कन्टिन्युटी दिनुहोस् होइन। अहिले अलिकति अब हामी ग्ल्यामरमा, मिडियामा, अघि तपाईँलाई भने जस्तो हास्य व्यङ्ग्यमा अहिले एकदम रुचाइको क्षेत्रमा हामी आयौँ, त्यो एउटा कुरा भयो। तपाईँले म जस्तै कथा हरेक तपाईँ हरेकमा तपाईँ श्यामजीमा पाउनुहुन्छ त म जस्तै कथा त हो नि बाजेको सेकुवाको, उहाँहरू बाजे अलिक अघिल्लो पुस्ता हुनुभयो होइन। म जस्तै कथा त हो नि चन्द्र दाईको पनि, चन्द्र ढकाल अहिले एफएनसिआइसीको उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ। मलाई चन्द्र दाईले चिन्नुहुन्न, मलाई मिनबहादुर गुरुङले चिन्नुहुन्न, मलाई विनोद चौधरीले पनि चिन्नुहुन्न, तर विनोद चौधरीको जीवनी पढिसकेपछि म एकदमै इन्सपायर भएको क्या, बुझ्नु नि। विनोद चौधरीले बेच्नुभएको 10 रुपियाँको वाइवाईको चाउचाउको पोको हो क्या, 1 करोडको गाडी अथवा बङ्गला बेच्नुभएको। त्यो बेला उहाँको रिसोर्ट थिएन, रिसोर्ट त पछि भएको। मिनबहादुर गुरुङको कथा अहिले पनि भाटभटेनी अनलाइन bhatbhateni.com भनेर तपाईँले हान्नुभयो भने हिस्ट्री भनेर आउँछ क्या। उहाँको भाटभटेनीमा भएको कोल्ड स्टोर हो, चुइकेमै बेच्नु भएको हो, सायद देउराली गैँडा चुरोट बेच्नु भएको होला होइन। त्यहाँ कन्टिन्युटी भयो होइन। ब्लेम लगाउने मान्छेले, आरोप लगाउने मान्छेले फरक हिसाबले लगाउलान् होइन। चन्द्र दाईले जति बेला आइएमईको दाइ नै भनौँ न होइन, ढुक्कले होइन, चन्द्र दाईले जति बेला आइएमई सुरु गर्नुभयो होइन, मलेसियामा काम गर्ने मान्छेले तलब बुझेपछि त्यो तलब उसले वहाँबाट बाग्लुङ पठाउँदा, मलेसियाबाट नेपाल पठाउँदा कति हुन्थ्यो होला? 50,000मा 100 रुपियाँ 300 रुपियाँ कमिसन काट्थ्यो होला। त्यसको कति हिस्सा चन्द्र दाईको नाममा आउँथ्यो होला त भन्नु त? पैसामा त्यो धैर्यता छ नि त। आज तपाईँले इन्टरभ्यू लिन आउँछु भन्दाखेरि मलाई लाज लाग्यो, अनि तपाईँले एउटा कुरा भन्नु इन्सपायर त कोही हुन्छ नि, मेरो कथा सुनेर कोही साथी इन्सपायर हुन्छ नि, why not भन्ने हिसाबले मात्र म एकदमै लो प्रोफाइलमा बस्ने मान्छे है फेरि होइन। मलाई त्यो एकदम पर्दा पछाडि हुन्छ नि बस्न मन पराउने होइन। अनि तर तपाईँको एउटा कुराले मलाई त एकदम ठुलो सपना छ, म जस्तै हरेक साथीहरूलाई बनाउन सकौँ होइन। अहिले तपाईँलाई भनौँ, सायद इन्टरभ्यूमा तपाईँको क्वेसन आउँछ कि आउन्न, तपाईँले के अरे हाम्रो रिता दिदी हुनुहुन्छ नि जो चिया पकाउनुहुन्छ, उहाँले भोलि नै कुनै एउटा कुनै पनि कमर्सियल ब्याङ्कमा गएर कुराकानी गर्नुभयो भने 15 लाख रुपियाँ बिना धितो लोन पाउनुहुन्छ। म भन्छु एउटा अफिसमा तपाईँ चिया पसल राखिराख्नु, चिया पकाउने काम गर्नुहुन्छ भने तपाईँ एउटा सटर खोजेर चिया पसल गर्नु न, 15 लाख रुपियाँ। तपाईँलाई त धेरैलाई थाहा छ कि थाहा छैन, महिला उद्यमशीलतालाई बढाउनका लागि कमर्सियल ब्याङ्कले होइन महिलालाई 15 लाख रुपियाँ बिना धितो लोन दिनुपर्छ होइन। र त्यसको 6% त्यो ब्याजको त्यो महिलाले दिएको लोनको 6% लोन चाहिँ गभर्मेन्टले तिर्दिन्छ होइन। यो कुरो इन्करेज गर्न पायो भने मलाई यही कुरा ड्राइभ गरेर म तपाईँसँग आज कुराकानी गर्न आइपुगेँ।
आजको यो अन्तर्वार्ता गर्दै गर्दा तपाईँको ठ्याक्क उमेर भनिदिनु न, कति पुग्नुभयो तपाईँ?
म यो अन्तर्वार्ता तपाईँले कहिले पब्लिस गर्नुहुन्छ भन्नुहोस् त?
यो बेलुका आउँछ यो त
आजै आउँछ। म 42 क्रस गर्छु। अब मैले तिमीलाई किन सोधेको भने पुस 29 गते चाहिँ मेरो बर्थडे हो क्या।
42 क्रस। ए ओके। र पुस 29 आउनु त अझै बाँकी नै छ होइन, एक साताको कुरा हो। तपाईँलाई अग्रिम जन्मदिनको शुभकामना पनि छ। र 42 वर्ष कट्नुभयो, 15 वर्षदेखिको स्ट्रगलमा 42 वर्षसम्म आइपुग्दाखेरि भनेको 25-26 वर्षको दौरान हो होइन। 25-26 वर्षको दौरानमा 7 करोडको घर, 75 लाखको गाडी चढ्नुहुन्छ, रेडियो अडियोको साउ, धेरै कतिजना स्टाफलाई रोजगारी दिनुभएको छ त्यो पनि जोडौँ,
हामी एभरेजमा हामी लगभग 25 देखि 30 जनाको टिम हुन्छ।
30जनालाई रोजगारी पनि दिनुभएको छ। र यति धेरै कुरा आइरहँदा अब तपाईँसँग प्रत्यक्ष देखिएका तर तपाईँलाई चाहिँ हल्का चसक्क हुने खालका त्यो प्रश्न पनि गर्न मन लाग्यो मलाई। तपाईँ आफ्नो काम बनाउनका लागि चाहिँ हात धोएर लागि पर्नुहुन्छ अरे। आफ्नो काम जसरी हुन्छ, आफ्नो त्यो स्वार्थपूर्ति पनि कतिले त्यसलाई भन्लान्, तर पनि आफ्नो काम छ भने चाहिँ हात धोएरै लागि पर्नुहुन्छ अरे कि त्यो कसैलाई मनाउनु परोस्, जे गर्नु परोस्, त्यसको लागि तपाईँ हात धोएर लाग्ने व्यक्ति हो भन्छन्। यो चाहिँ सुन्नमा आएको कुरो, यो कतिको सत्य हो?
काममा एकहोरो चाहिँ छु। जस्तो तपाईँले सोधिहाल्नुभयो, अब कसले कसरी कहाँबाट भन्नुभयो त्यो त मलाई थाहा भएन। यस्तो नै होइन, यस्तो धेरैले मलाई भने जस्तो चम्बु छ भनेर भन्छन् हो।
सूचनाहरू त मैले लिन्छु नि त तपाईँसँग आउँदाखेरि।
म चाहिँ मलाई अनौठो लाग्छ क्या, मैले आइडिया ल्याउनु भनेको चाहिँ हो, त्यो त मेरो स्किलको कुरा भयो नि त होइन, बुझ्यो नि। जस्तो मैले भने नि, जस्तो मैले विनोद चौधरीको किताब पढिसकेपछि होइन, तपाईँले किताब पढ्नुभएको छ छैन पढ्नु, यदि तपाईँ उद्यमशीलतामा लाग्नुहुन्छ भने त्यो किताबले तपाईँलाई एकदमै इन्सपायर गर्छ होइन। जो अब हातदोर लाग्यो भनेर के भन्नु ठ्याक्कै थाहा भएन, तर म काम लागेपछि चाहिँ एकहोरो चाहिँ लाग्छु। जस्तो बानेश्वरमा घर आफ्नै बिल्डिङ बनाउनुपर्छ भन्ने कुरा 2072 सालको भुइँचालो पछि कन्टिन्यू 4 वर्ष एकदम मिहिनेत गरेँ मैले। रेडियो इस्टाब्लिस गर्ने कुरामा पनि एकदमै मिहिनेत गरेको होइन। त्यो मेहनतलाई कसैले फरक हिसाबले कुराकानी गर्छ होला भने चाहिँ मेरो त्यसमा त एकदमै भन्नु केही पनि हुँदैन।
र तपाईँको यत्रो लो प्रोफाइलबाट आएर हाई प्रोफाइलको जीवनशैली भइरहँदाखेरि 25 जना स्टाफ भन्नुभयो, अब हालसालको अवस्थामा त कोरोनाले थलथलिएको छ, गाह्रो पनि छ रेडियो स्वयंलाई पनि बिजनेस गर्न, तर स्टाफहरूलाई समयमा तलब दिनका लागि कन्जुसाइ गर्नुहुन्छ, किनकि तपाईँ स्वयं पहिला रिपोर्टर भएर तलब लिने व्यक्ति, तपाईँले त्यो मार्का अलिक कम बुझ्नुहुन्छ स्टाफको भन्ने पनि छ, यो कतिको सत्य हो?
यस्तो थियो, रेडियो अडियोमा 2064 सालमा हामी स्थापना हुँदाखेरि मलाई अहिले पनि सम्झना छ, सुरुको तलब मेरो विचारमा 6500, 4500, 5000 रुपियाँ थियो होइन, हाम्रो ब्यालेन्स सिटले पनि देखाउँछ त्यो। तर त्यो तलब 2065 सालको फागुनमा आइपुग्दाखेरि 25,000 30,000 पुगेको छ क्या। बुझ्नु नि, बुझ्नु मेरो तपाईँ
बुझेँ मैले, तपाईँले भन्नुभयो स्यालेरी बढेको कुरा गर्नुभयो होइन, तर तपाईँले टाइममा पे गर्नु बढाएर मात्रै भएन नि, कुनै एउटा स्टाफलाई 1 लाख दिउँला मासिक तलब भनेर ल्याउनु भयो, तर 5 महिना पेन्डिङ गरिदिनु भने त्यसको जेबो सैललाई त।
हो। मैले होइन श्यामजीले कुरा बुझ्नु भएन। त्यो चाहिँ मैले भनेको त्यही कुरा मैले वर्षमा 10% स्यालेरी हामीले जस्तो हाम्रो व्यवस्थापनले वर्षमा 7% अथवा 10% इन्क्रिजमेन्ट गरेको भए 3 महिना कहिले पनि होल्ड हुन्थेन, कहिले पनि हुन्थेन, हो हुन्थेन नि त। हामीले किनभने कति हुन्थ्यो तपाईँको 4500को तलब 3 महिना एक वर्षमा इन्क्रिमेन्ट भएको भए कति हुन्थ्यो, के अरे 15% 10% बढेको 450 बढ्थ्यो हो, 25,000 त पुग्थेन नि त। 6 महिनाको तलब हामीसँग ब्याकअप हुन्थ्यो होला, बुझ्नु बुझेन, 6 महिनाको पैसा हामीसँग ब्याकअप हुन्थ्यो। तर मेरो बुझाइमा रेडियोमै काम गरेर होइन सकेसम्म राम्रो पैसा पे गर्न सकिन्छ कि। मैले अस्ति नरेश भट्टराई मेरो सहकर्मी पनि हुनुहुन्छ, हामीले यो कुरा गर्न लाग्छ भनेको उहाँ तर्सिनु भयो, त्यत्रो पैसा भनेर भन्नुभयो होइन। हाम्रो अपरेसन कस्ट चाहिँ हाई छ। यदि हाम्रो त अपरेसन कस्टलाई सुरुदेखि नै हामी लो कस्ट बनाएको भए होइन हामीलाई कहिले पनि गाह्रो हुन्थेन। र अहिले पनि तपाईँले प्रसङ्ग उठाउनुभयो, हामीले एक्सक्लुसिभली एकदमै गाह्रो भएको चाहिँ के अरे 68, 67, 68, 69 सालमा हामीलाई एकदमै गाह्रो भएको थियो। मलाई अहिले पनि सम्झना छ, कुमार श्रेष्ठ अहिले जापानमा हुनुहुन्छ होइन। एकैचोटि हामीले 4 महिना कि 5 महिना, 4-5 महिना कति महिनाको तलब बाँडेको रेकर्ड छ क्या त्यो बेलामा।
ओके, अब तपाईँलाई अर्को पनि यो कतिले ब्लेम लाउँछन्, रेडियो चलाउनका लागि तपाईँले चतुर्याइ यस्तो गर्नुहुन्छ कि अब दिपाश्री निरौला जितु नेपाललाई चाहिँ लौ न दाई लौ न दिदी मेरो रेडियोमा लौ न भनी भनिकन नै कार्यक्रम गराउनुहुन्छ, किनकि उहाँहरू पनि कुनै समय अब रेडियोकै लागि उहाँले नाटक गर्नुभयो होला, प्रोग्राम उत्पादन गर्नुभयो होला, तर अहिलेका लागि त उहाँलाई रेडियो त्यति छैन होला, तर पनि अब तपाईँले त्यो सम्बन्ध मेन्टेन गर्नुभयो कि चतुर्याइ गरेर कि उहाँहरूले एग्री हुनुहुन्छ तपाईँको रेडियोमा काम गर्न?
शब्द तपाईँको शब्द छनौट राम्रो भएन। चतुराई होइन,
चतुर्याइ त राम्रो शब्द हो नि, मूर्ख्याइ पो राम्रो होइन त।
चतुराई पनि चतुराई भन्ने कस्तो चतुराई भन्ने
धुर्त्याइ नराम्रो हो सर, चतुर्याइ त राम्रो हो।
म दीपक शर्मालाई सम्झिन्छु। हनुमान थानमा दीपक दाई दिपा दिदी एउटा भनौँ न चिया सिया खाना खाजा खाने थियो। अनि रेडियो अडियोलाई कमेडी बनाउँछु भन्ने एउटा परिकल्पना भयो। अनि मैले दीपक दाई दिपा दिदीलाई त्यसरी म क्लोज थिइनँ, दिपकजीसँग म चिनजानमा थिएँ। अनि दिपकजी मेरो यस्तो यस्तो आइडिया छ के गर्ने होला भनेर मैले भने। त्योभन्दा पहिला मैले श्री थापा दाईलाई रेडियोमा श्री दाई भइदिनु भयो भने राम्रो हुन्थ्यो भनेर श्री दाईलाई मैले एप्रोच गरेँ। श्री दाईले रेडियोमा जागिर खानको लागि एग्री गर्नुभयो। त्यसपछि के अरे उसलाई अनि श्री दाई अनि दिपकजी हामी भएर चाहिँ यस्तो यस्तो एउटा रेडियो छ भनेर प्रस्ताव गरेपछि अनि दिदीहरू एकदम खुसी हुनुभयो। ए गर्ने त गर्ने भन्नुभयो। जबकि मसँग एकदमै क्लोज नै थिइनँ म, जति श्री दाई हुनुहुन्थ्यो। यसको सबै क्रेडिट चाहिँ श्री दाई हो, फेरि दिपकजी हो। त्यसपछि होइन जित दाईलाई एकचोटि भने जित दाई मानिदिनु भयो, दिपा दिदीले मानिदिनु भयो होइन। अनि अहिले चाहिँ अब हामी फ्यामिली मेम्बर जस्तो भयो, आत्मीयता भयो होइन। त्यो मेरो त्यति बेला आइडियाले काम गरेको हो। यस्तो जस्तो मैले मदन दाई र हरदाईसँग इन्टरभ्यू लिएको मेरो विचारमा 2060-61 सालमा हो। एउटा बिबिसीको लागि एउटा सिरिज थियो, त्यो सिरिजको लागि होइन। अनि मैले चिनेको जयप्रकाश रिजाल दाईको कारणले गर्दाखेरि रेडियो ओपनिङ गर्नुपर्ने भयो, कोसँग गर्ने भन्दाखेरि चाहिँ अनि मलाई के लाग्यो भने रेडियो कमेडी छ होइन, अनि अडियो छ, अनि हरदाईको फेरि त अडियोसँग हरदाईको एउटा मदन दाई हरदाईको एउटा इन्टिमेसी छ होइन। किन हरदाईले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि घट्टीकुलाको मेरो घर चाहिँ हरेक एउटा अडियो क्यासेटको एउटा एउटा क्यासेटको चाहिँ त्यो इँटा हो भनेर भन्नुहुन्थ्यो नि। अनि त्यो हिसाबले चाहिँ मैले त चिन्दिनँ दाइहरूलाई, त मैले चिन्थेँ, दाइहरूले मलाई चिन्नुहुन्थेन। अनि जय दाई मार्फत उहाँहरूसँग पुगेँ म होइन। अब हरदाईले माया गर्नुहुन्छ, मदन दाईले माया गर्नुहुन्छ होइन। अब यसलाई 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 त्यसरी गर्नु भएन। अनि अघि डर लागेको छ, तपाईँले इन्टरभ्यूमा 75 लाखको गाडी यतिको प्रपर्टी भनेर राख्नुपर्छ नि, त्यो मैले संजोग मिलाएर भनेको छु, तपाईँले फेरि एडिट गर्दाखेरि।
नै, मैले यसमा चाहिँ किन जोडेँ भन्दा एउटा तपाईँ कामदारदेखि मालिकसम्मको जीवनमा के के सङ्घर्षबाट आउनुभयो र अहिले यो जुन उपलब्धि छ त्यो हासिल गर्दै गर्दाका उतार चढाव के भए, त्यो त एउटा छुट्टै पार्ट भयो। तर अहिले आफू साउ भइरहँदाखेरि एउटा स्टाफको मर्का कतिको बुझिन्छ कि बुझिन्न भन्ने प्रसङ्ग हो।
फिल होइन होइन होइन, यो कुरामा के अरे म मात्र म अघि भने म मालिक भन्ने कुरा मलाई कहिले पनि फिल हुँदैन।
र अब अन्तिममा जाँदा जाँदै
यो संजोगले काम गर्दै जाँदा दौरानमा आएको यो पदवी जस्तो हो क्या यो चाहिँ होइन। मैले पनि काम नगरिकन म काम नगर्दा म एकदम टाई सुट लाएर गाडी चढेर मात्रै हिँड्दा त मलाई पनि पुग्दैन। म बिहान एभरेजमा इन एभरेजमा झन्डै 8 बजीदेखि राति 8-9 बजीसम्म काम गरिरहेकै हुन्छु होइन। अहिले पनि बज्ने विज्ञापनहरू म आफैले बनाउने हो। तपाईँले रेडियोको जति इन्टेरियर डेकोरेसन देख्नुभएको छ कम्प्लिट म आफैले गरेको होइन। म र टेकबहादुरको बिचमा, म र मेरो रिता दिदीको बिचमा चाहिँ तात्विक भिन्नता केही पनि छैन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन। र म मेरो टिममा एसोसिएट भएको साथीहरूलाई सधैँ जागिरी बनाउन चाहन्न, कुनै न होइन, कुनै न कुनै
र देशभर, अब अन्तिम मेरो प्रश्न, देशभर 700 भन्दा बढी रेडियो स्टेसन, त्यसमा अहिले डिजिटल मिडियाको बिगबिगी, जहाँ अनलाइन र युट्युबले यति धेरै सामग्री पस्किन्छन् कि सूचनाका लागि अब रेडियो कुर्नु परेन, इन्टरटेनमेन्ट प्राप्तिका लागि रेडियो सुनिरहनु परेन, युट्युबमा गयो विभिन्न सामग्री त्यहीँ छन् हेर्नका लागि, इन्जोय गर्नका लागि, गेमै खेल्नका लागि। र यो बिचमा रेडियो चलाउन कतिको कठिनाइ छ? 700वटा रेडियो त स्टेसन नै छ, त्यसमाथि अहिले डिजिटल मिडियाको जुन प्रभावकारिता भनौँ न, राम्रो पनि होला, नराम्रो पनि अझ ज्यादा होला, तर नराम्रो जहाँ त्यो फिल्टर हुँदैन त जालान नि, तर रेडियोको लागि चुनौती हो कि होइन अहिलेको यो डिजिटल प्लेटफर्म?
एकदम चुनौती हो। एउटा ठुलो बजारको एउटा ठुलो हिस्सा, बजारको एउटा ठुलो हिस्सा चाहिँ उता कन्भर्ट भएको छ, डिजिटल मार्केटमा गएको छ, अनलाइन मार्केटमा गएको छ। त्यो त चुनौती हो, एकदम एकदम ठुलो चुनौती हो।
र त्यो चुनौतीलाई कसरी सामना गर्दै अगाडि बढ्ने त? अब तपाईँको प्लानिङ के छ? 10-12 वर्षसम्म रेडियोलाई तपाईँले मेहनत गरेर ब्रान्ड बनाउनु, अब ब्रान्डलाई नै बिकाउने होला हुन त सहज होला तपाईँको लागि, तर पनि विश्वसनीय हिसाबले पहिला रेडियो सुन्ने सरदर श्रोता कति धेरै थिए, एउटा आरजेलाई कति मान्यता दिन्थे, आज त्यो सबै घटेर गएको छ। आज रेडियोको चाम छैन, साँच्चै भन्ने हो भने गुरुजी बाहेक अरू कसले रेडियो सुन्ला जस्तो भइसक्यो। यात्रा गर्दाखेरि गुरुजीले भइपरि आए रेडियो, नत्र हाम्रो चाहिँ के भन्छ पेनड्राइभ घुसारेर गीतै बजाउने हो होइन। र म रेडियो नै सुन्छु भनेर रेडियो खोल्ने समय त गयो जस्तो पनि लाग्छ।
यसको कुरा भनेको चाहिँ तपाईँ ठुलो हुनुभयो, तपाईँमा डेभलपमेन्ट भयो, तपाईँ चेन्ज हुनुभएको उदाहरण हो क्या। रेडियोको श्रोता घटेको होइन। पहिला दारीजुङ्गा आउँदाखेरि उत्सुकता हुन्छ नि, चाम हुन्छ नि होइन। पहिला तपाईँले इन्टरभ्यूमा रेडियोमा प्रोग्राम गर्दाखेरि जुन चाम हुन्छ नि, तपाईँले हेबिचुअल भइसक्यो क्या। गाँजा खाने मान्छेलाई पहिला खाँदाखेरि लाग्ने हो क्या, त्यो हेबिचुअल भइसक्यो, त्यो हेबिट बन्छ क्या। तपाईँले पहिलोपटक मोटरसाइकल चलाउँदा मात्रै तपाईँ आत्तिने, ए मोटरसाइकल कस्तो है उत्सुकता भन्ने हुन्छ। त्यसपछि तपाईँले गियर मोटरसाइकल चलाउँदा गियर त अटोमेटिक जान्छ नि, माइन्ड सेटअप हुन्छ नि। मेरो विचारमा अहिले पनि श्रोता, तपाईँलाई थाहा छ कि थाहा छैन, पछिल्लो समयमा लकडाउनको बेलामा रेडियोको श्रोता ह्वात्त बढेको छ, बुझ्नु नि। कोभिडको बेलामा लिसनरको स्वास्थ्य के अरे लिसनरको सङ्ख्या बढेको छ। रेडियोको क्रेज घटेको छैन र कम्तीमा 20-25 वर्ष घट्दैन।
मैले चाहिँ यो कसरी तपाईँलाई भन्न खोजेको भन्दा, कुनै समय बालबच्चाको हुर्काइ रेडियो सुनेर हुन्थ्यो, अहिले आफ्नो ट्याब्लेट मोबाइलमा इन्टरनेटसँग मजा लिँदै हुन्छ क्या।
म भनौँ श्रोताको परिवेश फरक छ। ठ्याक्कै लिसनर घट्यो भन्ने पक्षमा त म यही क्षेत्रमा भएको भएर होला होइन, मेरो काँधमा ठुलो जिम्मेवारी भएको होला। म कहिले पनि यो यस्तो प्रश्नले मलाई घर बनाउने क्रममा नै भनेको थिएँ एकजना मेरो एकजना सिनियरले, भुतले खाना खाने बेला घर बनाइस्, कति ठाउँमा चाहिँ रेडियो बन्द हुँदैछ, त चाहिँ रेडियो यस्तो गर्दैछस् भन्नुभयो। होइन, म रेडियोमा धेरै ठुलो सम्भावना देख्छु होइन। जतिसुकै ठुलो कुराकानी गर्नु, फेरि पनि मेरो परिकल्पना भनेको हामीले बिहान बेलुका तपाईँ भात खानुहुन्छ नि, तर थकाली भान्साघरमा भात खाँदाको मिठो हुन्छ नि, काँसको थाल, पोलेको गोलभेडाको अचार, छेउमा अलिकति दही होइन, गुन्द्रुक, जिमुले धानेको दाल होइन। रेडियोलाई तपाईँ किन परिष्कृत गर्नु न। रेडियोमा अब जस्तो अहिले तपाईँले भनौँ, अहिले गत वर्ष हामीले स्ट्रक्चरमा इन्भेस्ट गऱ्यौँ, अब हामी यो वर्ष कन्टेन्टमा इन्भेस्ट गर्छौँ। यो वर्ष हामी कन्टेन्टमा जति कस्ट लाग्छ हामी कन्टेन्टमा कस्ट खर्च गर्छौँ। एउटा रेडियो प्रोग्रामलाई 10,000 रुपियाँ पर हप्ता उत्पादन गर्दा कस्ट लागेछ भने 15,000 रुपियाँ लाग्छ भने कस्ट इन्भेस्ट गर्छौँ। र सेकेन्ड इयरमा, आउने इयरमा हामी यो अहिले कन्टेन्टमा, अहिले तपाईँको कन्टेन्टमा इन्भेस्ट छैन। मैले आजको दिनसम्म पनि भन्छु, राम भरोसा हिसाबले रेडियो चलिरहेको छ। अहिले रेडियो अडियो चलिरहेको, रेडियो अडियो पनि चलिरहेको यो मेरो 35% मात्रै आइडिया हो, 75% आइडिया ब्याकअप छ, बुझ्नु नि। अब हामी कन्टेन्टमा काम गर्न कन्टेन्टमा काम छ रेडियो अडियोको हकमा होइन। सुन्न लागेको कन्टेन्ट हामी दिन सकेकै छैनौँ नि त होइन। तपाईँले पहिला रेडियो नेपालमा बिहान राति दिउँसो 1 बजे नाटक सुनेको जस्तै सुन्न पाउनुहुन्छ, परिमार्जित नाटक छ, समय सापेक्ष हामीले कन्टेन्ट बनाउन सकेका छौँ होइन। श्रोता अब नेपालमा मात्रै
त्यसमा त अझ धेरै गृह कार्य नै गर्नुपर्छ होला रेडियोको हकमा चाहिँ।
हामीले गरिरहेका छौँ। हाम्रो अब हामीले सफ्ट लन्च गर्छौँ होला मेरो विचारमा यो माघ या फागुनमा, अलिक कोरोनाको खोप आओस् होइन। हामी यता सिफ्ट भएको पनि हामीले खास तपाईँ आउनुभयो, हामीले खास लन्च गरेका छैन। हाम्रो जम्मा 24वटा रेडियो प्रोग्राम हुन्छ जम्मा हाम्रो 24 आवर रेडियोमा जम्मा 24वटा रेडियो प्रोग्राम हुन्छ। अब हामी ब्रोडकास्टको यो सिस्टमलाई काठमाडौँ बानेश्वरबाट मात्र नभए क्षेत्रगत रूपमा हुनसक्छ। कर्णाली प्रदेशबाट 1 घन्टाको प्रोग्राम चल्छ, 1 नम्बर प्रदेशबाट अर्को 1 घन्टाको प्रोग्राम चल्छ होइन। त्यति मात्रै होइन, हाम्रो स्टुडियो नै त्यहाँ बन्छ, स्टुडियोबाट त्यहीँबाट प्रोग्राम चल्छ। त्यति मात्रै होइन, अस्ट्रेलिया, जापान र अमेरिकाबाट हाम्रा रेडियो प्रोग्रामहरू चाहिँ त्यहाँबाट पनि अनियर हुन सक्छन्।
ओके, भावी योजना पनि सुनिहाल्यौँ। अब हँसाउने रेडियोमा काम गर्ने प्रस्तोताहरूको नाम लिइदिनुहोस् न, उहाँहरूको पनि आफ्नै फ्यान सर्कल भएको हुनाले यो कार्यक्रम हेर्दै गर्दा आज ए रेडियो अडियोको त उहाँको रहेछ, उहाँ काम गर्ने साथीहरू त यहाँ यहाँ पुगिसकेका रहेछन् भन्ने एउटा उहाँहरूलाई पनि परोस्। किन भन्दा कतिपयलाई यो रेडियोमा बोल्छ र भन्ने पनि लाग्ला, किनकि उहाँहरूको एउटा प्रोफाइल बनिसकेको छ।
अब जित दाई, अब दिपा दिदीको कुरा गरिहाल्नुभयो होइन। त्योभन्दा बाहेक सुमन कार्की कमेडी च्याम्पियन, पछि अब त्यसपछि अहिले डान्सिङ विथ, मैले जहिले पनि अल्मलिन्छु, डान्सिङ विथ स्टार्स नेपाल सुमनले, अनि राधिका। अब त्योभन्दा बाहेक तपाईँले अझ हेर्नुभयो भने युट्युब च्यानलहरूमा धेरै जस्तो शुक्र भन्ने जिस्काउँछु म, उसले युट्युबमा प्रभात लामा गर्छन्, राजा राजेन्द्र होइन, अहिले जस्तो अहिले कमेडी च्याम्पियनमा जाँदैछन् शुक्र, यहाँ हाम्रै रेडियोको उत्पादन एक खाले उनको एउटा ट्रान्जिट पोइन्ट चाहिँ रेडियो अडियो हो। सर्लाही, त्यसपछि हेटौँडा, पछि रेडियो अडियो, त्यसपछि राजा राजेन्द्र, राजा राजेन्द्रको एउटा लामो समय नै भइसक्यो। अरू दिपा दिदीको नाम अघि नै आइसकेको छ होइन। शिशिर को एउटा ठुलो टर्निङ पोइन्ट रेडियो अडियो, ऊ चाहिँ एकदम विलक्षण, एकदमै प्रतिभा भएको मान्छे हो चाहिँ। अनि जय दाइले यहाँ गर्नुभयो, माम्पी घोषले यहाँ गर्यो, माम्पी कमल गाउँले, त्यसपछि अहिले अमेरिकामा जस्तो गोपाल नेपाल फिस्टे, टाकेन्द्र गोपाल दाई होइन,
कमल गाउँले कुनै समय ए उहाँले नि गर्नुभयो तितो सत्यको ट्वाकेन्द्र, फेरि ट्वाकेन्द्र भन्दा साथ अर्कै पनि।
तिन सत्यको दाई होइन, जसले रेडियो एकदम यो इनिसियल फेजका सञ्चालन हुने क्रममा एकदमै धेरै आड भरोसा दिनुभएको छ। उहाँको नाम पनि मैले एकदम बिर्सिनुहुन्न। सबैभन्दा ठुलो आशीर्वाद चाहिँ नेपाली हाँस्य व्यङ्ग्य जगतले कुनै न कुनै रूपमा गरेको छ। र अघि नै मलाई मन तपाईँले क्वेसन सोधिरहँदाखेरि मेरो मनमा खिन्न भइरहेको चाहिँ, दिमागमा हानिरहेको, झड्का हानिरहेको चाहिँ स्यालेरी तलब भन्ने कुरामा एकदम राम्रो कुरा चाहिँ हामी डे वानदेखि नै लसमा छैनौँ। तर डे वानदेखि नै हाम्रोमा जस्तो यो सबै इन्फ्रास्ट्रक्चर बनेको देख्नु भएको छ नि। हामीले रेगुलर आम्दानीमा हामीले कहिले पनि चलाउँदैनौँ, जुन हाम्रो रेगुलर बेसिसको हुन्छ नि। डे वानदेखि नै लसमा छैनौँ, हामीसँग नमिलेको क्यास फ्लोको म्यानेजमेन्ट मात्रै हो। हामी डे वानदेखि नै कहिले पनि, इभन अहिले पनि हामीले हिसाब किताब गऱ्यौँ भने हाम्रो मार्केटबाट हाम्रो पैसा उठेको दिनमा रेडियोको व्यापारबाट मार्केटबाट हामीसँग झन्डै झन्डै मेरो विचारमा 6 महिनालाई पुग्ने तलब हामीसँग अहिले पनि ब्याकअप छ। तर अहिले अहिले अघि होइन
यदि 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 दिपेन सर कुरा काटेँ मैले, यदि लसमा थियो भने त यतिको प्रगति विवरण हामी यहाँ प्रस्तुत गर्नै सक्दैनथ्यौँ नि।
अघि तपाईँले भन्नुभयो नि जस्तो फेरि मेरो रेडियोभन्दा अर्को काम केही पनि छैन, म 100% डेडिकेटेड नै रेडियोमा हो। मैले राम्रो कुरा भन्दै थिएँ, तपाईँले मलाई काटिदिनु भयो त्यहाँ चाहिँ के अरे डे वानदेखि नै अब हामी कमजोर भएनौँ होइन। त्यो क्यास फ्लो म्यानेजमा हामी चाहिँ अहिले अनि अघि त भन्यो डिजिटल प्लेटफर्मको एकदम ठुलो प्रभाव चाहिँ एउटा के देखिएको छ भने अब भर्खर अब विज्ञापन बोर्ड स्थापना भएको छ, यसले चाहिँ हामीलाई ठुलो आशा जगाएको छ, रेडियोको क्याटेगोराइज बनोस् होइन। हामी त के चाहन्छौँ भन्दाखेरि एउटा सिस्टम बसोस् होइन। अब विज्ञापन बोर्डले के गर्ला कि जस्तो अहिले सबभन्दा पहिला पैसा विज्ञापनको पैसा चाहिँ टेलिभिजनमा जान्छ, टेलिभिजनभन्दा बढी अहिले चाहिँ अनलाइनमा गइरहेको छ, अनलाइन पछि पत्रिकामा जान्छ, प्रायः जसो तिनै कुराहरूमा क्यासमा कारोबार हुन्छ। रेडियो मात्र एउटा त्यस्तो अहिले प्रभावित क्षेत्र छ कि झन्डै झन्डै 3 महिना 6 महिना 9 महिना वर्ष दिनसम्म पनि क्रेडिटमा हामीले कारोबार गर्नुपर्छ होइन। अब यो चाहिँ सायद अब विज्ञापन बोर्ड आएको छ, यसले अलिकति हामीलाई सहज बनाउँछ होला सायद।
र आजको कुराकानी जीवनमा सफलता कसरी प्राप्त गर्ने, कसरी प्रेरणा लिने, कसरी कामलाई निरन्तरता दिने र खास गरिकन काम गरिसके पछाडि त्यो एउटा लक्ष्यमा नपुगिन्जेलसम्म कसरी अहोरात्र खटिने आजको यो सन्दर्भ थियो। यहाँलाई कुराकानी कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो होइन, नरमाइलो त लागेन, तर तपाईँले त्यो हुन त हो कतिपय कुराहरू एक्सपोज नगर्दाखेरि मजा भनौँ, एक्सपोज भनेको चाहिँ त्यो नेपालीमा भन्छ ध्वास दिने टाइपको हुन्छ नि। मैले कुन प्रसङ्गमा भने त्यो गाडीको चाहिँ मलाई भनेको हामीलाई ब्रान्ड बनाउन जुन ट्रस्ट गरेको छ नि, अघि मैले भने नि होइन, अघि त्यो मैले त्यो तपाईँले रिपिट गरेर सोध्नुभयो, त्यहाँ चाहिँ अलिकति म डराएको 75 लाखको गाडी भनेर। तर
होइन, कर तिर्नु भएको छैन, डराउनु पर्दैन।
ए होइन, हामी
अब तपाईँका यो रेडियोकै कारण ब्रान्डेड कम्पनीसँग, विज्ञापन एजेन्सीसँग एउटा सम्बन्ध बस्यो, त्यो भएको हिसाबले पनि श्रीपतिले पत्यायो तपाईँलाई, त्यही बुझ्नु पर्यो। र अरू पनि धेरै रेडियो साहुहरू किन श्रीप्रतिसँग त्यसरी एउटा भनौँ न विज्ञापनै बजाएर गाडी चल्न सक्दैन भन्दा सायद त्यो ब्रान्ड भ्यालु नभएर पनि होला र त्यसमा त अझ राम्रो पोजिटिभै कुरा गयो होला।
होइन, हामी चाहिँ व्यक्तिगत रूपमा चाहिँ हाम्रो इन्डिकेटर नै त्यही नै फिल हुन्छ क्या। जस्तो कुरा लामो भयो, रेडियो स्थापना भयो भदौमा असोजमा हामी को को विज्ञापन माग्न गयौँ, हामीलाई विज्ञापन ए भर्खर रेडियो खोलेर विज्ञापन माग्न आउने को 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 इन्टरमन्ट्री भन्यो, तर मक्सिरमा हामीलाई विज्ञापन आएको छ क्या। अनि हामी त्यो बेलामा सक्सेस भएको फिल भएको थियो क्या। रेडियो प्रसारण भएको 2 महिनापछि नै आएको रिपोर्टहरूमा चाहिँ हामी काठमाडौँको टप 5 भित्रको रेडियोमा दर्ज भइसकेका थियौँ क्या।
र टप वानमै आउनु होला, मेरो शुभकामना छ।
सायद श्रोताको हिसाबमा अहिले श्रोताको हिसाबमा काठमाडौँमा हाम्रो एउटा युनिक सेलिङ पोइन्ट छ होइन।
समय
एउटा हुन्छ नि श्रोताको हिसाबले सायद सबैभन्दा बढी रुचाइको रेडियो प्रसारण संस्था नै होला।
र 42 क्रस भन्नुभयो, यो कपाल फुलेको देखिन्छ, परिपक्वता पनि सायद होला होइन, यही बुझौँ।
खै अब यो नेचुरल प्राकृतिक।
समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
श्यामजी एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि।